चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरत्वं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीराम मै सब जग जानी करहु प्रणाम जोरी जुग पानी। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, वर्णौ रघुवर विमल जसु जो दायक फल चारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल विद्या बुद्धि देहु मोहे हरहु कलेश विकार। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। संवेद गौर भक्त वृंद की जय। स्वागत छ हजुर सबैजनालाई। हाम्रो यो त्रिदिवसीय रामकथाको आज अन्तिम दिन। यो सिलसिला हाम्रो 9 दिन चल्छ, तर जिल्ला चाहिँ फरक पर्नेवाला छ। अब भोलिबाट हाम्रो यो कथा कन्टिन्यू नुवाकोटबाट हुन्छ। र सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परमदयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महात्मा आचार्यहरू, त्यसमा पनि इस्कॉन संस्थाका संस्थापक आचार्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, त्यो श्रील प्रभुपादले आफ्नो उमेरको परवाह नगरिकन यो वैदिक सनातन धर्म, यो मर्यादाको संस्कृति सारा संसारमा हरिनामको प्रचारद्वारा व्याप्त गराइदिनु भएको छ। त्यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। र एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। हाम्रो पहिलो दिनको रामकथामा हामीले भगवान रामको कथा सुन्दाखेरि कस्तो कस्तो फल पाइन्छ त त्यस विषयमा चर्चा गरेका थियौँ। गुरुको महत्त्वको बारेमा चर्चा गरेका थियौँ। र दोस्रो दिनको हिजोको रामकथामा हामीले भगवान किन आउनुहुन्छ त, परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। प्रत्येक युगमा जब धर्मको हानि हुन्छ त्यसपछि भगवान आउनुहुन्छ। सबभन्दा धर्मको हानि त कलियुगमै भइरहेछ र कलियुगमा कसरी भगवान आउनुहुन्छ त, यो कुरा पनि हामीले हिजो चर्चा गरेका थियौँ कि कलिकाले नाम रूपे कृष्ण अवतार नाम हैते है सर्व जगत निस्तार। किनभने कलिकालमा भगवान नाममै हुनुहुन्छ र यो नाम जपेर एकदम पतित अवस्थामा पुगेका सकेका व्यक्तिहरू पनि उद्धार भएको छ। उहाँहरू पनि सन्त महात्मा बनेका छन् र सारा संसारलाई नाम प्रचार गर्न सक्ने भएका छन्। यस्तो यो नामको महिमा छ। र हाम्रो यो समाजमा यो रामकथा बार बार हुनु जरुरी छ। यो एकचोटि सुनेर पुग्दैन, किनभने मर्यादा, संस्कार, संस्कृति लगभग लगभग अब पुरै हराइसकेको स्थिति छ। हामीलाई हाम्रो चिज मन पर्न छोडिसकेको स्थिति छ। हामीलाई हाम्रो मातापिता, हाम्रो अग्रजहरूले कुनै संस्कारको कुरा दियो भने हाम्रो चित्तै बुझ्दैन, ए बुढाबुढी गरेर रहेछ, अहिलेको त पुरा मोडर्न युग भइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो। हेर्नुहोस् है, होइन, जतिसुकै मोडर्न युग भयो नि चामलकै भात खाइरहेछ नि, होइन, त्यही साग खाइरहेछ, त्यही दाल खाइरहेछ, होइन, आकाशबाट के त फुटफुट झरेर खाएको छैन, त्यही धरतीबाट उम्रिया चिज खाइरहेको छ। तर हामी यो कलिका प्रभावले गर्दा हाम्रो मर्यादा बिर्स्यौँ, होइन। त्यही भएर यो रामकथाबाट एउटा स्त्रीको मर्यादा कस्तो हुनुपर्छ, सीताको जस्तो। राजमहलमा राख्दा पनि आनन्दले बस्नुभयो, जङ्गलमा लाँदा पनि जानुभयो नि त, होइन। यहाँ त बुढाको भन्दा धेरै कमाइ भयो भने डिभोर्स हानिदिन्छन्, माता नरिसाउनुहोस्, त्यस्ता पनि समाजमा देखिया छ। आफ्नो श्रीमानको भन्दा धेरै कमाइ भयो भने यो मलाई चाहिँदैन, हेर्नुहोस् है। यस्तो यस्तो चाहिँ के भन्छ, नयाँ नयाँ आविष्कारहरू भइरहेछ हाम्रो समाजमा। अब यो चर्चा गर्न थाल्यो भने त यसरी दिन खान्छ, त्यस्तो विडम्बनाको स्थिति छ। तर यो हो रामकथाले समाजमा संस्कार लिएर आउँछ। त्यही भएर बार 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 यो रामकथाको श्रवण हुनु जरुरी छ, हेर्नुहोस् है। र हिजोसम्म हामीले रामचरित्र मानसबाट धेरै चिजहरू चर्चा गरेका थियौँ अनि आज चाहिँ हामी वाल्मीकि रामायणबाट केही चर्चा गर्ने कोसिस गर्छौँ। र यो वाल्मीकि रामायण रामानुज सम्प्रदाय, हाम्रो नेपालमा हजुरले देख्नुहुन्छ श्री वैष्णवहरू भनेर श्री सम्प्रदायको चाहिँ यो मूल ग्रन्थ हो। र हामी गौडीय वैष्णवहरूको मूल ग्रन्थ चाहिँ भगवद् गीता हो। र रामको नाम उच्चारण नगर्ने कुनै मुख नै छैन रे संसारमा। रामको नाम नसुन्ने कुनै कान नै छैन रे। हेर्नुहोस् है, हो हामी नेपालमा बसेका मान्छेले त राम राम भन्न आउँछ, होइन, अरूले कसरी सुन्छन् त रामको नाम? एकचोटि हाम्रो छिमेकी राष्ट्र पाकिस्तानमा, अब त्यहाँ त यो वैदिक सनातन धर्म नमान्नेहरूकै सङ्ख्या धेरै छ, आन्दोलन गरे। यी चाहिँ के भन्छ, यो हाम्रो देशमा चाहिँ यो चाहिँ के भन्छ रामायण पढ्न पाइँदैन, होइन, हामीलाई रामको कुनै जरुरी छैन, हामीलाई जुन छ हामीले पाइरहेका छौँ भन्दाखेरि त्यहाँ भन्नुभएको थियो अरे, राम नभएन भने त तपाईँहरूको आराम पनि हराम हुन्छ, होइन, किनभने हामीले पहिले सोच्छौँ नि आराम हुनुहुन्छ, होइन, बिना राम त आराम पनि हुनेवाला छैन। त्यही भएर हर कानले के गरेको छ अरे, यो रामको नाम सुनेको छ, हर मुखले उच्चारण गरेको छ। हेर्नुहोस् है, किन हाम्रो दैनिक दिनचर्यामा राम यसरी बस्नुभएको छ नि, रामबाट अलग भएर हामी अगाडि बढ्नै सक्दैनौँ। तर त्यो रामले जुन मर्यादा सिकाउनु भएको छ त्यसलाई बिर्सेर हामी चाहिँ सबै मैले नै गरेको त्यो सोचिरहेको हुन्छ। त्यही भएर भगवद् गीतामा श्लोक आउँछ, प्रकृति क्रियमाणानि गुणै कर्मणि सर्वश अहंकार विमूढात्मा कर्तामिति मन्यते। यो प्रकृतिको तीन गुणले सबै कुरो गरिरहेछ, तर अहंकारका प्रभावले हामी के भन्छौँ, मैले गरेको, होइन। त्यस्तो गर्न सक्ने यो पानी पहिला रोक्नुहुन्थ्यो नि आज, होइन, मजाले कथा गर्नुहुन्थ्यो। हाम्रो बलबुतामा केही छ छैन, तर पनि अहंकारका प्रभावले हामी त्योतिर लागिरहेको हुन्छौँ। त्यही भएर हर कानले यो रामकथा सुनेको छ। र रामानुजाचार्य त आफ्नो गुरुका मुखारविन्दबाट 18 पटक मैले कथा सुने सौभाग्य पाएको थिएँ। हेर्नुहोस् है, अहिले त गुरुले अमेरिकामा बसेर प्रवचन दिए संसारभरि सुनिन्छ, लाइभको जमाना छ। त्यो बेला त जहाँ गुरु हुनुहुन्छ त्यहीँ जानु पर्थ्यो। तर स्वयं रामानुजाचार्य के भन्ने हुनुहुन्छ भन्दाखेरि मैले 18 चोटि मेरो गुरुको मुखारविन्दबाट रामायण सुन्ने सौभाग्य पाएको थिएँ र प्रत्येक पटक मलाई नयाँ अर्थ स्फुरित भयो। प्रत्येक पटक सुन्दाखेरि नयाँ नयाँ कुरो मलाई चाहिँ अनुभव भयो। र पहिलो पटक सुन्दा मलाई यस्तो भयो कि भगवान राम त परम तत्त्व हुनुहुन्छ, भगवान राम परम तत्त्व हुनुहुन्छ। अस्ति चाहिँ के भन्छ, कथामा प्रसङ्ग आएको थियो कि भगवान को, राम को हुनुहुन्छ? एउटा दशरथको छोरा हुनुहुन्छ, एउटा सबैको हृदयमा वास गर्नुहुन्छ। भनेपछि उहाँ चाहिँ को हो त? उहाँको कथा सुन्नको लागि चाहिँ यसरी चाहिँ के भन्छ भारद्वाजले प्रश्न गर्नुभएको थियो। त्यस्तै यहाँ चाहिँ के भन्छ, रामानुज के भयो रे, भगवान राम परम तत्त्व हुनुहुन्छ, उहाँ नै भगवान हुनुहुन्छ। तर समाजका व्यक्तिहरू कस्तो मनपर्छ, भगवान रामको कथा मनपर्छ हैन, तर चाहिँ के भन्छ, म भगवान रामको कथा सुन्न मनपर्छ, तर अयोध्यामा जन्मेको चाहिँ दशरथको छोरो चाहिँ एउटा साधारण मान्छे मात्रै हो, म त नररूप धारण गरेको, उहाँको त भगवान रामको नाम मलाई राखिदिएको। यस्ता यस्ता चाहिँदा नचाहिँदा तर्क गरेर दिमाग खराब बनेर बसिरहेको हुन्छन्। र रामानुजाचार्य भन्नुहुन्छ राम त परम तत्त्व हुनुहुन्छ, साकेत अधिपति हुनुहुन्छ। जसरी हामी गौडीय वैष्णवहरूले भगवान श्रीकृष्णलाई गोलोक अधिपति मान्दछौँ, त्यस्तै उहाँले चाहिँ त्यो स्फुरित गर्नुहुन्छ। र दोस्रो पटक उहाँ भन्नुहुन्छ कि लक्ष्मण त शेष हुनुहुन्छ, अनन्त शेष, र भगवानले नगर्ने जति पनि शेष कामहरू छ सबै लक्ष्मणले गर्नुहुन्छ। हेर्नुहोस् है, सबै लक्ष्मणले गर्नुहुन्छ। र उहाँ चाहिँ के भन्छ, सेव्य भगवान नै हुनुहुन्छ। राम सेवक भगवान हुनुहुन्छ लक्ष्मण, राम चाहिँ सेव्य भगवान, सेवा स्वीकार गर्ने भगवान हुनुहुन्छ भने लक्ष्मण चाहिँ सेवा गर्ने भगवान हुनुहुन्छ। सम्पूर्ण कुरो बराबर छ उहाँहरूमा, सम्पूर्ण ऐश्वर्य बराबर छ, तर उहाँहरूको भाव फरक छ। भाव के फरक छ अरे, एकजना सेवा स्वीकार्नुहुन्छ, एकजना सेवा गर्नुहुन्छ। त्यही भएर लक्ष्मणले पुरै रामायणमा हेर्नु सेवा मात्रै गर्नुहुन्छ, तर षट ऐश्वर्य सम्पन्न उहाँ पनि हुनुहुन्छ। र तेस्रो पटक सुन्दाखेरि रामानुजाचार्यले भन्नुहुन्छ भरत त पुरा किङ्कर रहेछन्, दासको पनि दास, पूर्ण भक्त रहेछन्। लक्ष्मण भगवानको सेव्य भावमा भगवानको सेवा गरिरहनु भएको हुनुहुन्छ, तर सेवा गर्ने क्रममा लक्ष्मणले के गर्नुहुन्छ अरे, के के मनाउँछ सबै सेवा गरेर भ्याउनुहुन्छ। तर भरत त्यस्तो हुनुहुन्न, जबसम्म रामले भन्नुहुन्न उहाँ डेक चढ्नुहुन्न, किनभने उहाँ भक्त हुनुहुन्छ, किङ्कर हुनुहुन्छ भगवानको। र अयोध्या काण्डमा प्रसङ्ग आउँछ, भारद्वाज ऋषि आफ्नो अनुभव सुनाउनुहुन्छ कि मेरो जपतपको फलले मैले रामको दर्शन गर्ने सौभाग्य पाएँ। जब व्यक्तिले आफ्नो राम्रोसँग भजन गर्छ, नाम जप्छ, तपस्या गर्छ, त्यसबाट के हुन्छ अरे, भगवानको दर्शन हुन्छ। यहाँ भारद्वाज भन्ने हुन्छ मेरो जप तपको फलले मैले रामको दर्शन गर्ने मौका पाएँ। अब रामको दर्शन गर्ने सकिनँ पनि, तर मलाई राम दर्शनको पनि फल प्राप्त भयो अरे। के हो कि मैले भरतको दर्शन गर्न पाएँ, किनभने भरत भक्त हो, भक्त हेर्नुहोस् है, भरत भक्त हो। र चाहिँ के भन्छ, भरत कुन लेभलको भक्त हो त, हामीले चाहिँ रामायण सुन्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि देख्छौँ कसरी उहाँ चाहिँ चित्रकूटसम्म पुग्नु भएको थियो रामले लिनको लागि, होइन? र त्यहाँबाट फर्काउनको लागि उहाँले कति मेहनत गर्नुभएको थियो, उहाँ रामको विरहमा कति व्याकुल हुनुहुन्थ्यो र बाउले त्यत्रो अयोध्याको राज्य दिँदा पनि मलाई भाइ चाहिन्छ, राज्य चाहिँदैन भन्थ्यो, होइन? तर अहिले त मलाई भाइ चाहिँदैन, त्यो एक आना जग्गा बढी भए हुन्छ मलाई, किनभने करोड पर्न खोज्छ अहिले त, बरु त्यही भए हुन्छ मलाई, मलाई भाइ चाहिएको छैन। यस्तो समाजको सिर्जना भएको थियो हेर्नुहोस् है। र रामानुजाचार्य लेख्नुहुन्छ कि यो शत्रुघ्न त झन् चाहिँ के भन्छ, दासको दास रहेछ। दास हुनु स्वाभाविक हो, दासको पनि दास, ऊ कहिले पनि रामको अगाडि पनि पर्दैन। मेरो भाइ, मेरो दाइ हो लक्ष्मण, मेरो लक्ष्मणले चाहिँ के भन्छ, रामको सेवा गर्नु पनि मैले चाहिँ गर्नु पर्दैन, ऊ भरतको पछाडि नै बस्छ शत्रुघ्न, कहिले पनि अगाडि बढ्नुहुन्न। र भरतले जे भन्नुहुन्छ त्यसरी नै रामको सेवा गर्नुहुन्छ इन्डाइरेक्ट रूपमा। तर लक्ष्मणले त डाइरेक्ट सेवा गर्नुभएको छैन, प्रत्यक्ष रूपमा। शत्रुघ्नले कहिले पनि त्यो गर्नुहुन्न, किनभने उहाँ दासको पनि दासको भावमा बसिरहनु भइरहेको छ, दासको पनि दासको भावमा हो। त्यसले गर्दाखेरि चाहिँ के भन्छ, यहाँ रामानुजाचार्यले आफूले विभिन्न पटकमा चाहिँ यो रामायण सुनेको प्रसङ्ग बताइरहनु भइरहेको छ। र पाँचौं पटक उहाँले कथा सुन्दा माता सीताको बारेमा अनुभव गर्नुहुन्छ। उहाँ त शक्ति हुनुहुन्छ, होइन? र भगवानबाट सीता के हुनुहुन्छ, अभिन्न हुनुहुन्छ अरे। हेर्नुहोस् है, बिना शक्ति शक्तिमान हुन्छ? हुँदैन नि त। भगवानसँग चाहिँ के भन्छ, शक्ति हुनुहुन्छ, होइन, माता सीता। त्यही भएर भगवान शक्तिमान हुनुहुन्छ र भगवानबाट चाहिँ के भन्छ, अभिन्न हुनुहुन्छ, हेर्नुहोस्, अभिन्न हुनुहुन्छ। एउटा चैतन्य चरितामृतमा श्लोक आउँछ, राधा कृष्ण जैसे सदा एक ही स्वरूप, लीला रसास्वादिते धरे दुई रूप, होइन? भगवान राधा कृष्ण भन्नुहोस् अथवा सीताराम भन्नुहोस्, एउटै स्वरूप हुनुहुन्छ, एकै व्यक्तित्व हुनुहुन्छ, तर लीला रसको आस्वादन गर्नको लागि दुई रूपमा प्रकट हुनुभएको छ। त्यही भएर यहाँ रामानुजाचार्य यस्तो अनुभव गर्नु भइरहेको छ। यो सीताराम फेरि अयोनिज हुनुहुन्छ अरे, कुनै पनि माताको योनि मार्गबाट जन्म भएको होइन। उहाँहरू चाहिँ के भन्छ, पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ र उहाँलाई यो संसारमा चाहिँ प्रकट हुनको लागि चाहिँ यो संसारको तुच्छ जीव जसरी चाहिँ के भन्छ 9 महिना गर्भमा बसिरहनु पर्दैन, त्यो उहाँले अनुभव गर्नुहुन्छ। त्यही भएर वाल्मीकि आदि कविले यो रामायण लेख्नु भएको छ। फेरि चाहिँ तुलसीदासले पनि चाहिँ रामचरित्र मानस लेख्नु भएको छ। र वाल्मीकिले जुन यो रामायण लेख्नु भएको छ, वाल्मीकि शब्दको अर्थ के हुन्छ भन्दाखेरि त्यो मिट्टीका बाम्बी भन्छ क्या, भनेको त्यो कमिलाले माटो उठाएर ढिस्को बनाउँछ नि, हो त्यसलाई वाल्मीकि भन्छ, वाल्मीकि। त्यसले गर्दाखेरि उहाँको नाम वाल्मीकि हुनुभयो, वाल्मीकि हुनुभयो। र वाल्मीकि ऋषिको तपस्या के भन्छ, उहाँको कथा चाहिँ विष्णु पुराण, पद्म पुराण आदि चाहिँ के भन्छ ग्रन्थहरूमा आउने गर्दछ। र यी वाल्मीकि ऋषि पूर्वजन्ममा के हुनुहुन्थ्यो अरे, पहिला चाहिँ के हुन्छ उहाँ रत्नाकर नामको डाकु हुनुहुन्थ्यो। यहाँबाट अब यो कथा प्रसङ्ग अगाडि बढ्छ। र उहाँ त अब जङ्गलको छेउछाउमा बस्ने, बटुवाहरूलाई लुट्ने, मार्ने भने कुट्ने, त्यहाँनिर मार्ने भने मार्न पनि पसिना पार्ने, जङ्गलका पशुहरू मार्ने र के गर्ने, आफ्नो घर परिवारको भरण पोषण गर्ने कामै त्यति मात्रै थियो। र अति धेरै पापले चाहिँ पुरै ग्रसित भइसकेका थिए यी वाल्मीकि के भन्छ रत्नाकर। त्यत्तिकैमा नारद मुनि अब यसलाई कृपा गर्नु पर्यो, यसले अति नै चाहिँ के भन्छ दुष्कृत्य गर्यो भनेर उहाँलाई कृपा दिन आउनुभयो। नारद मुनिलाई समातिहाल्यो। नारद मुनि भन्नुहुन्छ मैले केही त लिएको छैन, मसँग के आशा गरेको, म त धोती मात्रै लाउँछु, कुर्ता त लाउने गरेको छैन मैले, मबाट के आशा गरेर के समातिस् भन्दा हे गुरुजी तपाईँसँग बेडा छैन, त्यही बेचेर पनि मेरो काम चल्छ। नारद मुनि भन्नुहुन्छ यो के का लागि गर्छस् तैँले हो भन्दा मेरो परिवार पाल्नु परेन, मेरो त कामै यही हो होइन, कहिले जङ्गलको पशु मारेर लगेर खुवाउँछु उनीहरूलाई, कहिले मान्छेले लुटेर लगेर खुवाउँछु, मेरो कामै हो। ए बाबा मसँग के छ र लुट्नको लागि, धोती मात्रै लगाएर छ देखिनुहोस् भन्नुहोस् है। यो धोती लगाउँछ नि हामी, धोती धोती भन्छ नि, हेर्नुहोस् यो धोती, यो धोतीको धेरै ठुलो सिद्धान्त छ हाम्रो समाजमा हेर्नुहोस्। र माताहरूले के लाउनुहुन्छ, साडी लाउनुहुन्छ नि। यो धोतीमा र त्यो साडीमा सिलाइको खर्च छ, सिलाउनु पर्छ पर्दैन भने त अहिले सिलाएको पनि पाइँदो रहेछ होइन, सिलाइको खर्च छैन हेर्नुहोस् है। र यसमा काहीँ पनि यो खल्ती राख्न मिल्दैन, धोतीमा राख्नै पर्दैन। एक त सिलाइको खर्च छैन, एक त खल्ती राख्नु पर्दैन। साडीमा नि खल्ती हुँदैन नि, किन भन्दाखेरि खल्ती राख्न थालेपछि धेरै गल्तीहरू हुन्छ। कस्तो गल्ती हुन्छ अरे, आसक्तिका पोका राख्न मिल्छ, राख्न मन लाग्छ। पहिला एउटा मोबाइल हुँदा कत्रो हुन्थ्यो, अहिले तिनवटा मोबाइल बोकेर हुन्छ, फोन आउनु त एउटै त हुने हो कि होइन? ए ब्याङ्कको कार्ड भन्यो, यो भन्यो, त्यो पुरा। अहिले चाहिँ मान्छेले 9-10वटा चाहिँ खल्ती पनि खुसी हुन्छ बिचरा, जताततै खल्ती, यता चोर पकेट भन्यो के भन्यो भन्यो, नचाहिँदा आसक्तिका पोकाहरू। तर वैदिक सभ्यताले के सिकाउँछ अरे कि लाने कुरो केही छँदै छैन त राख्ने के त, लाने कुरो केही छ छैन त। त्यही भएर यो धोतीमा र यो साडीमा न सिलाइको खर्च छ, न लाम्दा पनि भयो होइन, राति सुत्दाखेरि ओढेर सुते पनि भयो होइन, जे गर्दा पनि भयो, यसले सबै काम गर्छ। हेर्नुहोस् मल्टिपर्पज युज हुन्छ यसको। र यो धोती प्राय अब अहिले त विभिन्न कलरको बनाउँछ नि व्यापारले गर्दा, सेतो हुन्छ। सेतो भनेको लाउने मान्छेको चरित्र पनि त्यस्तै हुनुपर्छ हेर्नुहोस् है। र यो पुरै सेतो धोतीबाट सानो कालो दाग देख्यो भने मान्छेले ध्यानै दिइरहन्छ, त्यो के लागेछ, त्यो के लागेछ, गाजर लाग्यो कि के लागेछ, ध्यानै त्यसमा जान्छ। हेर्नुहोस् है, हो त्यो चरित्र पनि त्यस्तै हुनु पर्यो। यो वैदिक चाहिँ के भन्छ लुगा हो, तर यसलाई कुनै देशको लुगासँग लाजिन्छ, यो फलाना देशको लुगा हेर्नुहोस् है। यसलाई भन्छ हाम्रो इतिहास, हाम्रो चाहिँ के भन्छ इतिहास पनि पढेन, ज्ञान पनि अभाव भयो। हेर्नुहोस् है, राजा महेन्द्रको पालाको फोटो हेर्नुहुन्छ भने वीरेन्द्रको बाउ होइन महेन्द्र, महेन्द्रको पालाको फोटो हेर्नुहुन्छ भने नेपालका मान्छेहरूले त्यो कालै भइसक्यो भने धोती नै लगाएर हुन्छ होइन, उनीहरूले चाहिँ पुरा हाफ प्यान्ट जस्तो यहाँ माथि माथि लगाएर हुन्छ होइन, धोती नै लगाएर आउँथ्यो त्यो बेला, आफै घर घरमा बुन्थ्यो होइन। हाम्रो किर्तिपुरमा त्यहाँ के भन्छ, हामीले थाहा पाउन्जेलसम्म पनि कपडा बुन्थे, बाटोमा हिँड्दाखेरि आवाज आइरहन्थ्यो, खट्याङ खट्याङ आवाज आइरहन्थ्यो, उनीहरूले बुन्थे। तर अहिले विभिन्न किसिमको मिसिन आयो, सबैले बुन्न छोड्यो। हेर्नुहोस् है। त्यसले गर्दा यो त वैदिक सनातन संस्कृतिको चाहिँ के भन्छ पोसाक हो त, होइन? तर हामीले अहिले विदेशी पोसाक लगाउँदाखेरि गर्वको महसुस हुन्छ, होइन? माताहरूलाई साडी लगाउँदा त लाल लाग्ने दिन आइसक्यो अहिले, लाज लाग्ने दिन आइसक्यो, हेर्नुहोस् है। हो, त्यसले गर्दा यो वैदिक सभ्यताले यो सिकाइरहन्छ। र यहाँ नारद मुनि भन्दै हुनुहुन्छ कि धोती मात्रै लगाइरहेको छ, केही त राख्ने ठाउँै छैन, र यो बेडा भइ चाहिन्छ मलाई। किन गर्छस्? मेरो परिवारको भरण पोषण गर्नु छ नि गुरुजी, त्यही भएर। अनि तैँले यो नराम्रो काम गरिरहेछस्, अर्कालाई लुट्दो रहेछस्, मार्दो रहेछस्, भोलि सरकारले समात्यो भने, तँलाई कारवाही गर्यो भने, भोलि त यो दुष्कर्म गरेर नर्क गइस् भने तेरा परिवारले त्यो सजाय भोग्छन् त, खाएका त उनीहरूले नि छन् भन्दाखेरि कस्तो बाटो भाग्नको लागि बाना बनाएर हेर्न, मलाई अल्झाउनु खोजेको, म मान्नेवाला छैन, दिने भए दिनु, छैन भने कसरी लिनुपर्छ मलाई थाहा छ। नारद मुनिलाई त्यो भनिरहेको छ, हेर्नुहोस् है। त्यसपछि नारद मुनि भन्नुहुन्छ, बरु मलाई यो रुखमा लहराले बाँध, एकचोटि सोधेर आइज घरमा गएर, तेरो श्रीमती, तेरो छोराहरू, तेरो बाबुआमालाई यसरी लुटी लुटी लगाएर अर्कालाई मारी मारी लगाएर अर्कालाई कुटी कुटी लगाएर खुवाइरहेछस् नि, एकचोटि गएर सोधेर आ त भनेपछि गयो घरमा। अब नारद मुनिलाई तिनै रुखमा बाँध्यो लहराले बेसरी, भाग्ने होइन है गुरुजी, फेरि म अर्कोचोटि भेट्यो भने छोड्दिनँ, ल गएर आइज जा। नारद मुनिले पठाउनु भयो। अब रत्नाकर घर गयो, सबैलाई बोलायो, हेर तिमीहरूलाई पाल्नको लागि मैले यसरी कहिले चाहिँ के भन्छ पशु हत्या गरेर लिएर आउँछु, होइन, कहिले मान्छेलाई कुट्छु, कसैले मान्छेलाई लुट्छु, भोलि मलाई सरकारले समात्यो भने जेल जान तयार छ कि छैन भने सबैले एउटै स्वरले भने, सोच्दा पनि सोचेनन्, हामी त जाँदैनौँ। आमामा, मेरो श्रीमती, मेरो छोरो, मेरो बाउ खाने बेला त जिब्रो फड्कारी फड्कारी खान्छन्, लुटेर लग्या धन सोर्न पाए त मक्क पर्छन्, अहिले त मलाई जेल जान्छु कोही पनि जान्न भन्छन्, होइन? र के भन्छन्, हामीले पाल्ने काम तेरो, हामीले चोर्न जा भनेको थियो तँलाई, हामीले लुट्न जा भनेको थियो, होइन? तँ लिएर हामी खाने हो, जेल त तँ जाने हो। त्यसपछि बाबा अब चाहिँ के हो, यहाँ बत्ती बल्न सुरु गर्यो दिमागमा, ओहो म यिनीहरूका लागि चाहिँ यहाँ मरिमरि गरिरहेको छु, यिनीहरूलाई त मतलबै छैन। त्यही भएर हामी पनि आफ्नो बालबच्चा पाल्नका लागि, घर बनाउनलाई, गाडी चढ्नका लागि, आफ्ना चाहिँ श्रीमती बच्चाहरूलाई चाहिँ सुख सुविधा दिनलाई चाहिँ चाहिँदा नचाहिँदा भ्रष्टाचार गर्यो, जान जेल त आफै जानुपर्छ, उनीहरू जान्छन्। कोही गएको छ श्रीमानले भ्रष्टाचार गरेर श्रीमती जेल गएको छ? जहाँ छैन। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि यो बुझ्नुपर्छ। त्यो बेलामा वाल्मीकिको समय त्यस्तो थियो, अहिले त झन् पुरै छोडिदिनुहोस्। त्यसपछि त अब टाउको गनाउँदै आयो, होइन, गुरुजी धेरै ठुलो गल्ती भएछ, म चाहिँ यिनीहरूका लागि चाहिँ ओहो मेरो परिवारहरू यहाँ मरी मरी चाहिँ के भन्छ लुट्ने कुट्ने, जे पनि गर्ने यिनीहरूलाई त मेरो मतलबै रहेछ, अब के गर्ने त, मेरो त बर्बाद भयो, जीवनै बर्बाद हुने भयो भन्दा केही चिन्ता नगर्नु, भगवानको नाम जप, भगवानको नाम जपेपछि सबै ठिक हुन्छ। तर मलाई त भगवानको नामै जप्न आउँदैन। कोसिस गर्यो भगवानको नाम जप्नलाई, यति दुष्कर्म गरेको थियो नि, त्यो जिब्रोबाट नामै निक्लेन क्या। हामी पनि हरिनाम गर्न जाँदा कोही कोहीलाई भगवानको नाम जप्नु भनेर मागेको भने त्यसको मुखबाट निक्लिँदै निक्लिँदैन, त्यसै फर्किन्छ, होइन? लागि त्यो नाम जपेर घर खेतै नाममा गरिदिनु पर्ला जस्तो गर्छ उसले। हेर्नुहोस् है, त्यति सहिलो छैन भगवानको नाम यो मुखबाट निक्लिनको लागि। भगवानको नाम असजिलो होइन, हाम्रो चाहिँ के भन्छ पूर्व जन्मका यो जन्मका नराम्रा कृत्यहरूले गर्दाखेरि भगवानको नाम मुर्दाबाद भन्न पाउनु त सुरु नै गर्नु पर्दैन, चिन्नै पर्दैन, ढुङ्गा लिएर गइहाल्छ। आन्दोलन भयो भने टायर खोल्न गइहाल्छ, हेर्नुहोस् है। तर भगवानको नाम लियो भन्यो भने चाहिँ अब चाहिँ मेरो इज्जतै जाला जस्तो हुन्छ। यहाँ रत्नाकरलाई नारद मुनि नाम जप भन्नुहुन्छ, नाम जप्दै जप्दैन त फेरि। तँलाई के गर्न आउँछ त भन्दा गुरुजी मलाई त मार्न मात्रै आउँछ, होइन? उसले मरा मरा जप्न त भन्दा मरा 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 गर्दा गर्दै राम राम हुन सुरु गर्यो। र जति नाम जप्छ उति नामप्रति यति आसक्ति हुन सुरु गर्यो। नाम जप्दा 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 त शरीरमा त्यो मासु खाएर कमिलाले माटोको ढिस्कै बनाइदियो, ढिस्को नै बनाइदियो। हेर्नुहोस् है, त्यही भएर उहाँको नाम के भयो अरे? वाल्मीकि भयो। हेर्नुहोस् है, त्यही भएर भगवानको नामको धेरै ठुलो महिमा छ। हेर्नुहोस्, भगवानको नामको धेरै ठुलो महिमा छ। र हाम्रो सम्प्रदायमा नामको आचार्य हुनुहुन्छ श्रील हरिदास ठाकुर। उहाँ भन्नुहुन्छ कि चैतन्य महाप्रभुलाई कि भगवान स्वयंले उहाँ यति नाम जप्नुहुन्थ्यो, दिनमा 3 लाख नाम जप्नुहुन्थ्यो। हामीले माला जप्छौँ, मालामा चाहिँ के भन्छ, 16 माला जप्दाखेरि हामीलाई यहाँ हालत खराब हुन्छ, 2-2 घन्टा लाग्छ। यहाँ भक्तहरूलाई प्रभु मालै जप्न टाइम पुग्दैन भन्छन्, तर उहाँ दिनमा 192 माला जप्नुहुन्थ्यो, भनेको 3 लाख नाम, 64 माला पनि 3 चोटि जप्नुहुन्थ्यो उहाँ, हैन। उहाँलाई स्वयं भगवानले के भन्नुहुन्छ अरे, हे हरिदास नामको महिमा बताऊ न, यो नामको चाहिँ के महिमा छ जुन तिमीले नाम जपिरहेको छौ भन्दाखेरि, अब सम्झिनुहोस्, तपाईँ स्वर्गमा हुनुहुन्छ, इन्द्रले सोध्नुभयो कि स्वर्गको महिमा बता त, इन्द्रको अगाडि स्वर्गको बखान भन्छ नि, त्यस्तै जो मूर्तिमा नाम हुनुहुन्छ भगवान, भगवानले सोध्नुभयो कि बल हरिदास नाम महिमा पार, सुनिया तोमार मुखे आनन्द अमार। हे हरिदास नामको महिमा बताउन, तिम्रो मुखबाट सुन्न मलाई आनन्दको अनुभूति हुन्छ। त्यसपछि अब हरिदास ठाकुर साक्षात् श्रीहरि नै नामको महिमा सुना भन्दै हुनुहुन्छ। उहाँ त आफूले आफूलाई पतित सम्झिनुहुन्थ्यो, त्यही भएर रुन सुरु गर्नुहुन्छ कि भगवान मलाई के भनेको हजुरले, मैले हजुरले नामको महिमा सुनाउने, अब साक्षात् मूर्तिमान नामको मूर्तिमान रूप त हजुर नै हुनुहुन्छ, हजुर नै अगाडि आएर बसिरहनु भएको छ, मैले के सुनाउने भन्दा होइन हरिदास तिमीले सुनाऊ, तिम्रो मुखबाट सुन्न मलाई आनन्दको अनुभूति हुन्छ। त्यसपछि हरिदास ठाकुर बोल्न सुरु गर्नुहुन्छ, तबे हरिदास बोले आज हामी धन्य, तबे हरिदास बोले आज हामी धन्य, मम मुख नाम कथा सुनिबे चैतन्य, मम मुख नाम कथा सुनिबे चैतन्य, प्रभु तुमी जीवेर मंगल चिन्ता करी, प्रभु तुमी जीवेर मंगल चिन्ता करी, कलियुगे नाम संगे स्वयं अवतारी, कलियुगे नाम संगे स्वयं अवतारी, युग धर्म प्रचारीले नाम संकीर्तन, युग धर्म प्रचारीले नाम संकीर्तन, मुख्य पथे जीवे पाए कृष्ण प्रेम धन, मुख्य पथे जीवे पाए कृष्ण प्रेम धन, नामेर स्मरण नाम संकीर्तन, नामेर स्मरण नाम संकीर्तन, यही मात्र धर्म जीव करिबे पालन, यही मात्र धर्म जीव करिबे पालन, नाम बिनु कलिकाले नहीं आर धर्म, नाम बिनु कलिकाले नहीं आर धर्म, सर्व मन्त्र सार नाम यही शास्त्र मर्म, सर्व मन्त्र सार नाम यही शास्त्र मर्म। जय जय श्री चैतन्य जय नित्यानन्द, जय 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 द्वैत चन्द्र जय गौर भक्त वृन्द, गौर भक्त वृन्द जय गौर भक्त वृन्द, जय द्वैत चन्द्र जय गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ हरिदास ठाकुर रुँदै रुँदै भगवानलाई भन्दै हुनुहुन्छ कि प्रभु तुमी जीवेर मंगल चिन्ता करी कलियुगे नाम सँगे स्वयं अवतारी। यो कलिकालका पतित भन्दा पतित जीवको मंगलको कामना गरेर चिन्ता गरेर प्रभु हजुर त नामको रूपमा आउनुभएको छ। त्यही भएर अघि हामीले चर्चा गर्यौं कि कलिकाले नाम रूपे कृष्ण अवतार, नाम हैते है सर्व जगत निस्तार। कलियुगमा नाम रूपमा भगवान हुनुहुन्छ। हेर्नुहोस् है, भगवान र भगवानको नाममा केही पनि फरक छैन। त्यही भएर युग धर्म प्रचारीले नाम संकीर्तन, यो कलियुगमा नाम संकीर्तनको रूपमा युग धर्मको प्रचार गर्नुपर्छ। मुख्य पथे जीवे पाए कृष्ण प्रेम धन। यो गर्यो भने के हुन्छ अरे? जीवले कृष्ण प्रेम धन प्राप्त गर्छ। सबैजना त्यसकै खोजीमा छन्, तर गलत ठाउँमा गएर खोजिरहेका छन् हामी। हेर्नुहोस् है, त्यो सुख नाममा छ, तर हामी यो भौतिक संसारको सम्बन्धमा त्यो खुसी सुख खोज्छौँ, त्यहाँ पनि लफडा परिहाल्छ। यो भौतिक संसारमा उत्पादन भएको चाहिँ भौतिक वस्तुहरूमा, ग्याजेटहरूमा खुसी खोज्छौँ, त्यसमा पनि लफडा छ। जहाँ तपाईँ खुसी खोज्नु, सुख आनन्द खुसी खोज्नुहुन्छ, त्यहाँ दुःख मात्र छ। तर भगवानको नाममा, भगवानको चरणमा र भगवानलाई प्रेम गर्दा मात्रै त्यो खुसी जीवले प्राप्त गर्न सक्छ, त्यो आनन्द जीवले प्राप्त गर्न सक्छ। र नामेर स्मरण र नाम सङ्कीर्तन, नामको स्मरण र नामको संयोग जुन हामीले कीर्तन गरिरहेछौँ त्यो नै हो। र यही मात्र धर्म जीव करिबे पालन। कलियुगमा यही मात्र गरेर व्यक्तिले सत्ययुगमा तपस्याबाट पाउने, अस्ति हामीले चर्चा गरेका थियौँ, त्रेतायुगमा यज्ञबाट पाउने र द्वापरमा पूजाबाट पाउने जे कलियुगमा भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यो नाम जपेर पाउँछ। त्यही भएर के भन्नुहुन्छ चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामी लेख्नुहुन्छ, नाम बिनु कलिकाले नहीं आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। यो कलियुगमा भगवानको नाम बाहेक अर्को दोस्रो ठुलो धर्म केही पनि छैन। र सबै शास्त्रहरूको सार, जसरी दहीको सारको रूपमा नौनी निक्लिन्छ नि मन्थन गर्दाखेरि थोरै निक्लिन्छ नि त, एक चाहिँ के भन्छ ठेकी दही मर्दाखेरि यति थोरै निक्लिन्छ। हो, त्यस्तै सम्पूर्ण मन्त्रहरूको सारको रूपमा के छ अरे यो महामन्त्र हैन, भगवानको नाम नै सर्वोपरि छ हेर्नुहोस् है। र यो चाहिँ के भन्छ यहाँ चाहिँ नामको यस्तो महिमा छ र त्यही नाम अब जपेका हुनाले रत्नाकर जस्तो व्यक्तित्व पनि के हुनुभयो अरे वाल्मीकि ऋषिमा परिणत हुनुभयो, वाल्मीकि ऋषिमा परिणत हुनुभयो। त्यही भएर भगवद् गीता 9:30 भगवान भन्नुहुन्छ, अपिच सुदुराचार भजते माम अनन्य भाग साधुरेव समन्तव्य सम्यक व्यवसितो हि स। जस्तो सुकै पाप कर्म फसेको दुराचारी भए पनि उसले अनन्य रूपमा मेरो नामको जप गर्छ, हरे कृष्ण महामन्त्र जप गर्छ, भगवानको धेरै नामहरू छन् त्यो नामहरू जप गर्न सुरु गर्छ भने उसलाई चाहिँ साधु मान्नुपर्छ भन्नुभएको छ। र त्यो नामको प्रभाव यस्तो छ, दुराचारी हुँदा दुराचारी व्यक्ति पनि के हुन्छ अरे साधु हुन्छ। र भगवद्गीता 10:10 पनि भन्नुहुन्छ, तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगं तम येन मामुपयन्ति ते। जसले सतत रूपमा चाहिँ के भन्छ मेरो नामको कीर्तन गर्छ त्यसलाई म के गर्छु रे बुद्धि दिन्छु र त्यो बुद्धिको सहायताले उसले मलाई प्राप्त गर्छ, उसले मलाई प्राप्त गर्छ। हेर्नुहोस् है, यस्तो मौका भगवानले दिनुभएको छ। अब वाल्मीकि तपस्याबाट फर्किनुभयो र तपस्याबाट फर्केपछि आफ्नो गुरु नारद मुनिलाई प्रश्न गर्नुहुन्छ उहाँले अब, हैन। र यो वाल्मीकि रामायणको बीज हो, मुख्य बिउ नै यो प्रश्न हो। र उहाँले प्रश्न गर्नुहुन्छ कि यो समयमा यो धरतीमा गुणवान को छ, चरित्रवान को छ, सुन्दर को छ र शक्तिशाली र वीर्यवान सबैसँग युद्ध गर्न सक्ने को छ, हैन, जोसँग देवताहरू पनि के भयभीत हुन् रे, जसको हृदय कमल भन्दा पनि चाहिँ कोमल होस्, यस्तो व्यक्ति को हुनुहुन्छ भन्दा नारद मुनि भन्छ सुन्दर प्रश्न गर्यो वाल्मीकि, एकदम सुन्दर प्रश्न गर्यो, हैन। र यो समयमा इक्ष्वाकु कुलमा यो धरतीमा भगवान रामचन्द्र त्यस्तो व्यक्तित्व हुनुहुन्छ भनेर अब उहाँले एक अध्यायमा के गर्नुहुन्छ, रामायण सुनाउनुहुन्छ नारद मुनिले वाल्मीकिलाई। यही नारद मुनि हो व्यासदेवले 4 श्लोकमा भागवत सुनाउनु, हेर्नुहोस् है। र व्यासदेवले विस्तार गरेर 18,000 श्लोक बनाउनु भएको थियो। र त्यही नारद मुनि अब के गर्नुहुन्छ कि वाल्मीकिलाई एक अध्यायमा रामायण सुनाउनुहुन्छ, हेर्नुहोस् है। र त्यसपछि उहाँले चाहिँ के भन्छ यसलाई विस्तार गर्नुहुन्छ ब्रह्माजीका कृपाले गर्दाखेरि। र तमसा नदीको किनारमा वाल्मीकि आफ्नो शिष्य भारद्वाजसँग चाहिँ के भन्छ हुँदाखेरि उहाँ अब के गर्नुहुन्छ, नदीमा स्नान गर्न गएको हुनुहुन्छ। नदीमा स्नान गरेर फर्किँदाखेरि उहाँले के देख्नुहुन्छ नि, एउटा त्यो क्रौञ्च पन्छी भनेको चाहिँ बकुला जस्तै चाहिँ चरा हुन्छ, दुईजना भालेपोथी एकदम प्रेम विलाप गरिरहेका हुन्छन्। प्रेममा चाहिँ के भन्छ मग्न भइरहेको बेलामा अचानक एउटा तीर बाण आइपुग्छ र त्यो भालेको पुक्लुकै ढलिहाल्छ, मरिहाल्छ। र त्यसपछि त्यसको बिराले उसको त्यहाँ पोथी पनि त्यहाँ के भन्छ त्यहाँ बिरामा छटपटाइरहेको हुन्छ। त्यो बेलामा वाल्मीकि त अब चाहिँ के भन्छ पहिला पो रत्नाकर डाकु हुनुहुन्थ्यो, जसलाई पनि मार्नुहुन्थ्यो, कति चरा मारेर खानु होला, कति के मारेर खानु होला। अब त उहाँ त पुरा भगवानको भक्त भइसक्नुभयो। उहाँको हृदयमा एकदम पीडा हुन्छ त्यो देख्ने बित्तिकै। त्यसपछि त्यो अब सिकारी त देखेको छैन, त्यसलाई श्राप दिनुहुन्छ उहाँले। देख्ने बित्तिकै त्यो त्यहाँ पन्छीको त्यो दुर्दशा देख्ने बित्तिकै श्राप दिनुहुन्छ कि के भन्छ, मानिषा प्रतिष्ठम त्वाम गम शाश्वत समा यत क्रौञ्च मिथुना देक धबी काम मोहितम। यो चाहिँ के भन्छ एक अर्कामा चाहिँ के भन्छ काम वासनामा आसक्त भइरहेको पक्षीहरूलाई चाहिँ कसरी तैँले मारिस् भनेर चाहिँ के भन्छ श्राप दिनुहुन्छ। श्राप दिइसकेपछि उहाँ सोच्नुहुन्छ यो त अनुष्टुप छन्दको श्लोक छ, यो कसरी मेरो मुखबाट निक्लिन सक्छ, म त श्राप दिइरहेको छु यहाँ, तर श्राप दिँदा पनि यस्तो मिलेको श्लोक निक्लिन्छ र? उहाँ सोच्न सुरु गर्नुहुन्छ। त्यहाँ सोच्दा सोच्दै चाहिँ के भन्छ ब्रह्माजी प्रकट हुनुहुन्छ। त्यहाँ ब्रह्माजी प्रकट हुनुहुन्छ। किन भन्दाखेरि त्यो श्लोकमा चाहिँ के भन्छ त्यो सिकारीलाई श्राप भन्दा पनि भगवान रामको कृति गाइएको छ होइन। किन भन्दा के भन्छ कि मा भनेको लक्ष्मी निस्तिन जुन भगवानसँग चाहिँ के भन्छ बस्नुहुन्छ, मतलब हे लक्ष्मी नारायण, हे सीताराम, हजुरको कृति जुग जुगसम्म यो लोकमा फैलिराखोस्, यस्तो चाहिँ के भन्छ विशेष श्लोक उहाँको मुखबाट निक्लिन्छ। उद्देश्य के थियो अरे त्यो सिकारीलाई श्राप दिनु थियो, तर यहाँ त भगवानको कृति निक्लिन्छ। र चाहिँ के भन्छ अब वाल्मीकि यो श्लोकको चिन्तन गर्दा गर्दै को आइपुग्नु भयो अरे ब्रह्माजी आएर भन्नुहुन्छ, हे वाल्मीकि तिम्रो यो चाहिँ के भन्छ मुखबाट यो श्लोक त मैले सरस्वतीलाई चाहिँ के प्रेरित गरेर निक्लेको, त्यो तिमीले भनेको श्लोक होइन। अब यही श्लोक र उपश्लोकहरूमा होइन यो चाहिँ के भन्छ फ्युचर टेन्स, भविष्यकालमा तिमीले रामायणको रचना गर्नु र प्रत्येक श्लोक तिम्रो हृदयमा स्फुरित हुन सुरु गर्नेछ, स्फुरित हुन सुरु गर्नेछ र पछि आएर भगवानले त्यही नै लीला गर्नुहुन्छ। तिमीले जे जे लेख्नु छौ नि त्यही त्यही भगवानले लीला गर्नुहुन्छ। त्यही भएर यो वाल्मीकि रामायणले भगवान राम आएर लीला गर्नुभन्दा पहिल्यै यो रामायण तयार पारिसक्नु भएको थियो र जे जे त्यो उहाँको हृदयमा स्फुरित भयो भगवानले त्यही त्यही आएर लीला गर्नुहुन्छ। र यसरी चाहिँ के भन्छ ब्रह्माजी आशीर्वाद दिएर जानुहुन्छ र उहाँले के गर्नुहुन्छ कि यो रामायण 24,000 श्लोकको यो रामायण रचना गर्नुहुन्छ। र कुनै पनि रचनाकारलाई आफ्नो लेखिसकेपछि जस्तै अब पुस्तकहरू लेखेपछि त्यसको विमोचन गर्ने, त्यसको चाहिँ मार्केटिङ गर्ने अनेक अनेक व्यवस्था हुन्छ यहाँ पनि। अब वाल्मीकिले यस्तो रामायण लेख्नुभयो, तर रामायण लेख्दाखेरि अब यसलाई चाहिँ कसरी चाहिँ जनमानसमा पुर्याउने त होइन। तर वाल्मीकि रामायण तयार भइसक्दाखेरि यता अब के भयो, भगवान रामले पनि लीला गर्न सुरु गरिसक्नु भएको थियो। लीला गरेर के भइसकेको थियो अरे सीता मैयालाई उता चाहिँ के भन्छ लङ्काबाट लिएर आएर पनि अब उहाँले वाल्मीकि लक्ष्मणलाई भनेर वाल्मीकि ऋषिको आश्रममा लगेर छोडेर आइसक्नु भएको थियो र लव र कुशको जन्म भइसकेको थियो। र यो चिन्तन गर्दै हुनुहुन्थ्यो वाल्मीकि। यसरी चिन्तन गर्ने क्रममा अगाडि देख्नुभयो लव कुशलाई देख्नुभयो। देख्ने बित्तिकै अब बच्चाहरू त जे सिकाए त्यही टिपिहाल्छन्, सुगा जस्ता हुन्छन्, हुन्छ कि हुँदैन होइन। त्यही भएर सानो अवस्थामा बच्चाहरूलाई शास्त्रका श्लोकहरू रटाउनु पर्छ। उनीहरूलाई त्यसको अर्थ थाहा हुँदैन, पछि बुझ्छन्। तर अहिले त चाहिँदा नचाहिँदा कुरो रटाइदिएको भएर बर्बाद छ, हेर्नुहोस् है, बर्बाद छ। किनभने उनीहरूले त सुन्दा सुन्दै रट्न सक्छन् नि त। हामीलाई त टाउको फुटेको केही कण्ठ गर्न सकिन्छ अहिले? ए बुढेसकाल लागिसक्यो, अब त बिर्स्यो, सकिँदैन। कतिलाई त्यहाँ आफ्नो नम्बर पनि थाहा छैन, मोबाइल नम्बर होइन। मोबाइल नम्बर कति हुन्छ मोबाइलमा हेर्नु छैन, मोबाइल दिन्छ नि। यस्तो स्थिति आइसक्यो अहिले। धेरै नम्बरै थाहा हुँदैन हेर्नुहोस्, आफ्नै मोबाइल नम्बर पनि है। स्मार्टफोन भनेर बोक्यो, स्मार्टफोनले हामीलाई चाहिँ खतम बनायो। हामी चाहिँ स्मार्ट भएनौँ। अब पहिला त स्मार्टफोन नहुँदा गाउँभरिको सबैको नम्बर कण्ठ हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो त। अहिले आफ्नै नम्बर कण्ठ हुँदैन हेर्नुहोस् है। हो, त्यही भएर बच्चै बेलादेखि नै सबैजनालाई चाहिँ के भन्छ शास्त्रका श्लोकहरू रटाइदियो भने पछि त्यसको अर्थ जब खोज्न सुरु गर्छ नि, उसमा त्यो संस्कार खोजिरहनु पर्दैन, आफै आउन सुरु गर्छ। हेर्नुहोस्, आफै आउन सुरु गर्छ। उसले चाहेर पनि नराम्रो काम गर्न सक्दैन, चाहेर पनि नराम्रो काम गर्न सक्दैन, किनभने के राम्रो के नराम्रो उसलाई सबै थाहा भइसकेको हुन्छ। अहिले त त्यति पनि थाहा हुँदैन बालबच्चालाई।
मैले कसरी बाउसँग बोल्नुपर्छ, आमासँग कसरी बोल्नुपर्छ, होइन, कस्तो लुगा लाउनुपर्छ, कसरी हिँड्नुपर्छ, के पनि थाहा हुँदैन। किन भन्दाखेरि हामीले त्यो संस्कार दिएन, हेर्नुहोस् है, दिएन हो। त्यसले गर्दाखेरि चाहिँ वाल्मीकि हिमालय पर्वतको समान हुनुहुन्छ र चाहिँ के भन्छ, जब हिमालय पर्वतबाट माथिबाट चाहिँ के भन्छ पग्लिएर चाहिँ के भन्छ यो रामायणको नदी बग्छ, यसले पुनाति भुवनम लोकम भनेको जब नदी बग्छ सारा जगतलाई चाहिँ हराभरा सिंचन गर्दै हिँड्छ कि हिँड्दैन हो। त्यही भएर चाहिँ के भन्छ यो राम चाहिँ के भन्छ कथा सुन्दाखेरि चाहिँ हृदयमा के हुन्छ, शुद्ध हृदय हुन्छ र आनन्दको अनुभूति मात्रै हुने होइन कि यसले चाहिँ हामीलाई चाहिँ के भन्छ जसरी एउटा नदी बग्दाखेरि सम्पूर्ण बन्जर जमिनहरूलाई पनि सिंचन गर्ने सामर्थ्य राख्छ, त्यस्तै राम कथाले पनि हाम्रो यो चाहिँ के भन्छ सुक्खापनलाई हटाइदिन्छ र जीवनमा मर्यादा आउँछ र त्यसले गर्दा हाम्रो जीवन नै एकदम आनन्दमय हुन्छ, आत्मीय हुन्छ र पापीभन्दा पापी व्यक्तिहरू पनि यो राम कथा सुनेर उद्धार हुन्छ। र यहाँ रामानुजाचार्य कथा सुन्ने क्रममा उहाँलाई हनुमानजीको बारेमा पनि अनुभव हुन्छ कि हनुमानजी विशेष व्यक्तित्व हुनुहुन्छ। मनुज मारुतुल्य वेगम, एकदम उहाँको चाहिँ वेग, जसरी सबभन्दा छिटो वेग कसको हुन्छ अरे? मनको वेग। अनि अर्को वेग कसको हुन्छ? वायुको वेग। अनि अर्को कसको हुन्छ? गरुडको वेग। र यो एकदम वेगवान भन्ने बित्तिकै पुग्न सक्ने व्यक्तित्वहरूमा हनुमान पनि एकजना हुनुहुन्छ। उहाँ पनि यो चाहिँ के भन्छ वायुको वेग, मनको वेग, गरुडको वेगसँग चाहिँ के भन्छ बराबरी गर्न सक्नुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। तर हनुमान भगवान रामको दास्य भावको भक्त हुनुहुन्छ। दास्य भावको यति चाहिँ के भन्छ ठुलो भक्त हुनुहुन्छ कि भगवान रामले र भगवान कृष्णले जुन पनि भक्तलाई प्राय अहङ्कार आउँछ हनुमानजीको माध्यमबाट त्यो अहङ्कार तोडिदिनुहुन्छ, तोडिदिइहाल्नुहुन्छ। किनभने हनुमान भक्तहरूमा चाहिँ दास्य भावको भक्तमा एक नम्बरकै हुनुहुन्छ। यति सेवा गर्नुहुन्छ भगवानको। अनि सायद भक्तहरूले देखाउनुहुन्छ होला नाटक पनि। एकचोटि के भयो, भगवान श्रीकृष्ण अयोध्यामा हुनुहुन्थ्यो, के अयोध्यामा द्वारकामा हुनुहुन्थ्यो। द्वारकामा भइराख्दाखेरि अब त्यो गरुडजीलाई पनि चाहियो भगवानलाई बोकेर हिँडिरहने, उहाँ त वाहन हुनुभयो, उहाँलाई पनि अहङ्कार आइरहेको थियो। सुदर्शन अब भगवानको हातमै जहिले घुमिरहने होइन, उसलाई पनि अहङ्कार आइरहेको थियो कि मैले रक्षा गर्छु भगवान्लाई होइन, केही गर्नु पऱ्यो मलाई आह्वान गर्नुपर्छ भगवान्ले, कहीँ जानु पऱ्यो मलाई बोक्नु, ममा चढेर हिँड्नुपर्छ। यता सत्यभामा 16,108मा त सबभन्दा राम्री महिनै हो, उहाँलाई पनि त्यस्तै थियो। त्यसो अब भगवान्ले के गर्नुभयो भन्दाखेरि भएन, यिनीहरूको चाहिँ अब अहङ्कार तोड्नै पर्यो भनेर अब गरुडजीलाई भन्नुभयो, हे गरुड, किम्पुरुष लोकमा मेरो भक्त हनुमान बसिरहेछ, जाऊ जाऊ बोला लिएर भेट्न पर्यो भन्नुभयो। त्यसपछि गरुडजी त उडिहाले किम्पुरुष लोकमा। यता सुदर्शनलाई भन्नुहुन्छ, हे सुदर्शन, आज द्वारिकाको राम्रोसँग रक्षा गर है, तिमी त रक्षक हो नि होइन, उसलाई त घमण्ड आइरहेछ मै रक्षक हो भनेर, राम्रोसँग द्वारिकाको रक्षा गर्नु। त्यसपछि अब सुदर्शन पनि द्वारिकामाथि फिन फिन घुम्न सुरु गरिहाले, कहाँबाट के आउने भयो, कसलाई सखा पार्न पर्ने भयो भनेर। अनि माता सत्यभामालाई भगवान भन्नुहुन्छ, आज मैले हनुमानलाई भेट बोलाएको थिएँ, अब मसँग त उसलाई सीता चाहिन्छ होइन, किनभने उहाँ त जता पनि राम्रै देख्नुहुन्छ, भगवान श्रीकृष्णको अगाडि नि उहाँले त राम्रै देख्ने हो, किनभने भगवानमा केही अन्तर पनि छैन। भन्दा सत्यभामा भन्नुहुन्छ, म बसिहाल्छु नि, म बस्छु भन्नुहुन्छ होइन, ममा के कमी छ, म बसिहाल्छु भनेपछि अब यता गरुडजी कहाँ पुग्नुभयो, किम्पुरुष लोकमा पुग्नुभयो। ऊ त राम नामको जप गरेर चाहिँ भगवान्को सेवामा व्यस्त छ। ए हनुमान, भगवान श्रीकृष्णले द्वारिका बोलाउनु पर्छ, छिटो आऊ यहाँ, म माथि बस। अब त्यो बुदुक बुदुक उठेर कुन बेला आइपुग्छौ तिमी, छिटो बोलाएको छ। हनुमानले यसो आँखा हेर्नुभयो, बुझिहाल्नु भयो हनुमानले, यसलाई घमण्ड आएछ त्यही भएर पो बोलाएको भगवान्ले मलाई यसलाई ठिक पार्नलाई। किन भन्दा हनुमान को हो रे? भगवान्को दास्य भावको भक्त, दास मालिकको आसनमा गएर बस्छ कहिले? गरुडजी भने त भगवान् बस्ने हो नि त्यहाँ त, मालिकको आसनमा दास कहिले पनि बस्दैन।
अब अहिले दास त के गर्छन् के गर्छन् होइन, राजा हटाउने बित्तिकै राजाको कुर्सीमा बसेर फोटो खिचिहाले। अहिले जनताहरू त होइन सबैले त्यो कहिले मेरो पालो आउला होइन सुरु भइहाल्छ। तर उहाँ त भगवान्को भक्त हुनुहुन्थ्यो। त्यसपछि होइन म भगवान्को सेवा सकेर आउँछु, तिमी जाँदै गर भने कहाँ ढिला हुन्छ छिटो आऊ भन्ने बित्तिकै हनुमान फरक्क फर्केर गरुडले च्याप समातेर फ्याँकिदिनु भयो समुद्रमा, ल जा होइन फुर्ती लाग्यो होइनस् भनेर गरुडजी सिधै समुद्रमा गएर चुप्लुङ्गे। त्यसपछि अब आफ्नो सेवा सकेर जय श्रीराम र हनुमानले एक छलाङ लगाएका थिए, सिधै द्वारिका पुग्नुभयो। द्वारका पुग्दाखेरि अब सुदर्शन छिर्नै दिँदैन त, फिन फिन घुमिरहेछ, भित्र जान पाइँदैन, भित्र जान पाइँदैन भन्छ। ए बाबा भगवान् श्रीकृष्णले बोलाउनु भएको छ, दर्शन गर्न जानुपर्छ म मलाई त कसैले नछिराउनु भनेको छ। ए फुर्ती पो लगा तैँले भनेर च्यास मात्र दाँतमा टोकिदिनु होला होइन, म भित्रै राख्दिनँ भने होइन। सिधै चाहिँ के भन्छ अब भगवान्को महलमा चाहिँ ल्यान्डिङ गर्नुभयो, यसो प्रणाम गर्नुहुन्छ, ए हनुमान केही बोल न होइन, जहिले पनि बोल्ने हनुमान। त्यसपछि दाँतबाट चाहिँ सुदर्शनलाई ल्याएर राखेर प्रभु माता सीता खोइ त भनेपछि सत्यभामा टाउको समात्दा ल भरेर चिनिहाल्यो त होइन। त्यही भएर हनुमानको एउटै लीलाबाट चाहिँ के भन्छ सत्यभामाको र के भन्छ गरुडजीको र सुदर्शनको भगवान्ले के गरिदिनुहुन्छ, अहङ्कार तोडिदिनुहुन्छ होइन। र भगवान् सोध्नुहुन्छ खै गरुड खै भने गरुड त्यो भिजिया पहेँडा लिएर ल्याख्र्याक ल्याख्र्याक पछि आइरहेको थियो होइन। म छिटो भने त हनुमान पहिल्यै पुगिसकेछन् द्वारका, हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि हनुमानको र उहाँ जितेन्द्रिय आफ्नो इन्द्रियलाई संयम गर्न सक्नुहुन्छ होइन। अब एउटा कुरो के छ भन्दाखेरि मान्छेले आफ्नो इन्द्रिय कन्ट्रोल गर्न सक्छ, कलियुगमा गाह्रो छ तर पनि गर्न सक्छ, तर बाँदरले इन्द्रिय कन्ट्रोल गर्न त गाह्रो छ त होइन। तर हनुमान को हुनुहुन्छ अरे जितेन्द्रिय होइन। पतञ्जलि योग शास्त्रमा त यो मान्छेको मन छ नि मन, यसलाई के भनेको छ थाहा छ? बाँदर भनेको छ, बाँदर मान्छेको मन। किन? फेरि भागवत गीतामा भगवान पनि भन्नुहुन्छ नि त, चञ्चल हि मन कृष्ण प्रमाथि बलवदृढम तस्याम निग्रह मन्ये वायुरिव सुदुष्करम। किन भन्दा मान्छेको मन त एकदम चञ्चल छ र त्यस्तै चञ्चल छ र बाँदर पनि एकदम चञ्चल हुन्छ, एक ठाउँ भन्न सक्छ? सक्दैन नि त। र चाहिँ के भन्छ यो चञ्चल मनलाई चाहिँ के भन्छ र अब त्यो चञ्चल मनरूपी बाँदर र त्यो चञ्चल बाँदरलाई त्यसले रक्सी खायो भने के गर्छ होला? त्यो बाँदर रक्सी खाँदैन के गर्छ? यसै त त्यो अब उफ्रिरहन्छ, त्यसलाई रक्सी खानिदियो भने अब चुप लाएर बस्छ? बस्दैन नि। अनि त्यो रक्सी खाएको बाँदरको पुच्छरमा बार्ला टोक्यो भने के हुन्छ? अब त उफ्रिनु सुरु गर्छ गर्दैन? हो त्यसले गर्दाखेरि हाम्रो यो मन छ नि मन, बाँदर रूपी मन, त्यसले के गरेको छ अरे? अहङ्कारको रक्सी पिएको छ। अघि मैले भने अहङ्कार विमूढात्मा कर्तामी ती मन, जे पनि भइरहेछ मैले गर्दा भइरहेछ भन्छ होइन। अनि त्यसमा चाहिँ ईर्ष्याको जब बार्लाले टोक्छ नि त्यसपछि त अब खतम हो। त्यसले गर्दाखेरि चाहिँ के भन्छ यो मन रूपी चाहिँ के भन्छ यो चाहिँ चञ्चल मन जुन बाँदर रूपी मन छ यसलाई ठिक ठाउँमा ल्याउन चाहिँ यहाँ भगवानले भन्नुभएको छ गीता 6:35 मा असंशय महाबाहो मनो दुर्निग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गुह्यतम भनेर अभ्यास र वैराग्यद्वारा यो मनलाई पनि ठिक पार्न सकिन्छ, कन्ट्रोलमा ल्याउन सकिन्छ। तर चाहिँ के भन्छ यो मनलाई ठिक ठाउँमा लिएर आउन चाहिँ के भन्छ हाम्रो चञ्चल मन जसले चाहिँ के अहङ्कारको रक्सी पिएको छ, ईर्ष्याको चाहिँ के भन्छ बार्लाले टोकेको छ, यो मन शान्त हुन सक्ने स्थिति नै हुँदैन। त्यसैले चाहिँ के भन्छ त्यो हात्तीको कान हुन्छ नि, हात्तीको के गर्छ 24 घन्टा थ्याल्ल थ्याल्ल हलिरहेको हुन्छ नि, देख्नु भएको छैन? अनि पिपलको पत्ता हावा त्यति लाग्नै पर्दैन, पिटिक पिटिक फर्किरहेको हुन्छ। मान्छेको मन घडीको पेन्डुलम जस्तो होइन, के गर्ने जानी नजानी पानी आइरहेछ कता छैन जानी नजानी होइन, अब घर जाउँ भने पानी आइरहेछ कि बस्ने कि के गर्ने, यत्तिकै हल्लिरहेको हुन्छ, कहिले ठिक ठाउँमा आउँदैन। हेर्नुहोस्।
होइन, कहिले ठिक ठाउँमा आउने हो? त्यसले गर्दाखेरि रामानुजाचार्य चाहिँ के भन्छ, आफ्नो चाहिँ यो अनुभवमा बताउनुहुन्छ कि चाहिँ के भन्छ, हनुमानजी जुन शङ्करको अंश हुनुहुन्छ उहाँ जितेन्द्रिय हुनुहुन्छ, होइन? बानरको शरीरमा पनि उहाँ आफ्नो इन्द्रियमा संयम गर्नुभएको हुनुहुन्छ, जुन अहिले कलियुगमा मान्छेले गर्न सकिरहेको छैनन्। किन नगरेको भने उनीहरूको मन नै त्यो बाँदर जस्तै चञ्चल छ। बाँदर जस्तो चञ्चल मनले गर्दाखेरि त्यस्तो भइरहेको छ। त्यही भएर यो चाहिँ के भन्छ, काम क्रोध लोभले गर्दा चाहिँ यो छटपटिरहने मनलाई चाहिँ के भन्छ, यो कामपछि के आउँछ अरे, क्रोध आउँछ नि। हो, त्यसो चाहिँ कामको अनुजलाई के भन्छ, क्रोध भन्छ। भनेपछि यो कामको अनुजबाट बच्नको लागि रामको अनुजको शरण लिनुपर्छ भने बुझ्नुभयो नि। हाम्रो काम क्रोध लोभले हामीलाई सताइरहन्छ नि। रामको अनुज भनेको लक्ष्मण, लक्ष्मण भनेको अरे आदि गुरु। यदि हामी गुरुको शरणमा गयौँ भने क्रमिक रूपमा गुरुले के गर्नुहुन्छ, यो सङ्कीर्तन अभियानद्वारा भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यो नामको प्रभावले क्रमिक रूपमा हामीमा भएको चाहिँ के भन्छ, त्यो नराम्रो प्रवृत्तिहरू सबै हट्दै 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 जान्छ। बुझ्नुभयो भएन? हट्दै हट्दै जान्छ र हामी चाहिँ हाम्रो मन अब थिर हुन्छ, भगवानको नाममा केन्द्रित हुन्छ। किन भन्दा सबभन्दा गाह्रो कुरै यही छ। मन्दिर जान सकिन्छ, मन्दिरमा लाखौँ डोनेसन दिनु पनि सजिलो छ, पैसा उनले दिन्छ होइन। मन्दिरमा गएर आफैले सेवा गर्नु पनि सकिन्छ, मन्दिरै बनाइदिन पनि सकिन्छ, नाम जप्न पनि सकिन्छ, सजिलो छ नाम जप्न पनि। गाह्रो के छ भन्दा त्यो मनलाई भगवानमा लगाउनु मात्रै गाह्रो हो, अरू सबै सजिलो छ, गर्न सक्छन् मान्छेले, गरिरहेका छन्। त्यही भएर भगवान्ले गीतामा के भन्नुभयो, मन मना भाव मत भक्तो मध्याजी माम नमस्कुरु मामे वैश्यसी सत्यम ते प्रतिजाने प्रियसी। त्यो मनलाई ममा लगाऊ, मनमना मत भक्तो मेरो भक्त बन, मध्याजी माम मेरो सेवा गर, त्यति पनि सक्दैन भने नमस्कुरु, कमसेकम नमस्कार त गर। त्यहाँबाट बिस्तारै बिस्तारै तिम्रो सुरु हुन्छ हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ यो सबैलाई मनलाई भगवानमा लगाउन सकोस् भनेर यहाँ हाम्रो भक्तहरूले कलङ्कीमा पनि यो इस्कनको केन्द्र सुरु गर्नुभएको छ। यो काठमाडौँमा सबभन्दा धेरै जपिने नाम भनेको चाहिँ कलङ्की कलङ्की हो अरे क्या, किन सबै यहीँबाट जानुपर्छ बाहिर। त्यही भएर चाहिँ के भन्छ, काठमाडौँमा सबभन्दा धेरै कुन शब्द उच्चारण हुन्छ भन्दा कलङ्की उच्चारण हुन्छ। दिनमा त्यति धेरैचोटि कलङ्की उच्चारण हुन्छ। त्यही भएर यो चाहिँ कलङ्की एकदम केन्द्र भएको हुनाले यहाँ पनि इस्कनको केन्द्र खुलेको छ। हजुरहरू सबै यहाँ अहिले शुक्रबार शुक्रबार कार्यक्रम हुन्छ, पछि शनिबार पनि हुन्छ। त्यही भएर हाम्रो माताजी प्रभुजीहरू यहाँ लागिरहनु भइरहेको छ र उहाँहरूकै चाहिँ कृपा आशीर्वादले गर्दाखेरि यो दासले पनि यहाँ बसेर भगवान रामको कीर्ति गाउने सुअवसर पाइरहेको छु र हजुरहरूले साथ दिइरहनु भइरहेको छ। र यसरी हामी चाहिँ के गर्नुपर्छ अरे, यो कामको अनुज क्रोधबाट, काम र क्रोधबाट बच्नको लागि चाहिँ रामको अनुज लक्ष्मण गुरुको सानिध्यमा जानुपर्छ। अब कस्तो गुरुकोमा जाने त? निधारभरि टिका लाउने कहाँ जाने हो कि होइन, टाउको कपाल चाहिँ खुट्टासम्म पुग्ने लामो कपाल भएको कहाँ जाने हो कि होइन, दारी कहिले नकाटेर पुरै खुट्टासम्म छुने दारीवाला कहाँ जाने हो कि होइन। कपाल पाल्नु नराम्रो होइन, दारी पाल्नु नराम्रो होइन, निधारभरि टिका लाउनु पनि नराम्रो होइन, तर गुरु चाहिँ के को आधारमा चुज गर्ने त होइन? हो, त्यसले गर्दाखेरि चाहिँ चैतन्य चरितामृतमा कविराज गोस्वामी लेख्नुहुन्छ, कि भ विप्र कि भ न्यान्सी शूद्र केनु नय, यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है। कि भ विप्र कि भ न्यान्सी शूद्र केनु नय, होइन? त्यो विप्र ब्राह्मणको कुलमा जन्मेको होस् कि शूद्रको कुलमा जन्मेको होस्, यही कृष्ण तत्त्ववेत्ता सेही गुरु है, जसले तपाईँलाई कृष्ण तत्त्वको ज्ञान दिन्छ। कृष्ण कथाको ज्ञान दिने त धेरै छन्, रोइ रोइ कथा गर्ने त धेरै छन् होइन। कथा भन्दा कहिले काहीँ भावले रोइन्छ भने ठुलो कुरो छैन होइन। जसलाई चाहिँ त्यो कथाले छुन्छ ऊ त रुनु स्वाभाविक हो। हामीले अब छुँदै नछोइकन यहाँ चाहिँ रुमालमा चाहिँ भिस लगेर रोयो भने त अब त्यो त नाटक भइहाल्यो होइन। भावमा त्यो पनि रुन्छ नि होइन। तर त्यो कस्तो गुरु हुनु पर्यो रे? कृष्ण तत्त्वको त सिद्धान्त रूपमा कृष्ण को हुनुहुन्छ? तत्त्व रूपमा। तत्त्व रूपमा नाम भनेको के हो, जीव तत्त्व के हो, विष्णु तत्त्व के हो, सबै तत्त्वको ज्ञान जसलाई छ त्यसलाई गुरु भन्छ। र त्यो व्यक्ति के हुन्छ अरे? परम्परामा। त्यही भएर भगवद् गीतामा एवं परम्परा प्राप्तिम इमं राजर्षयो विदुः सकालेन महता योगो नष्ट परन्तप भनेर भन्नुभएको छ।
र षट्कर्म निपुण विप्र मन्त्र तन्त्र विशारद अवैष्णव गुरु न स्यात् वैष्णव सुपचो गुरु। हेर्नुहोस् है, एकदम चाहिँ सम्पूर्ण कुरो जानेको मन्त्र तन्त्र सम्पूर्ण विशारद भए पनि यदि त्यो भगवान विष्णुको भक्त छैन भने त्यो गुरु होइन। तर भगवान विष्णुको भक्त छ, तर उसको जन्म सोपत भनेको कुकुरको मासु खानेको परिवारमा जन्मेर पनि ऊ त्यो सम्पूर्ण दुष्कृत्य छोडेर भगवान विष्णुको भक्त भएर नाम जपेर ऊ चाहिँ के भन्छ वैष्णव हुन्छ भने त्यो गुरु बन्न योग्य छ अरे। हेर्नुहोस् है, गुरु बन्न योग्य छ। तर अब कलियुगमा यी परिभाषा शास्त्रले दिएकोमा मान्छेका चाहिँदा नचाहिँदा धेरै तर्क आउँछ। तर सिम्पल रूपमा अब यो भन्दा सबभन्दा साधारण रूपमा बुझाइदिन्छु, गुरु के हुनुपर्छ अरे? आचार्य हुनुपर्छ। ए उसले आचार्य थर्क कसो चाहिँ त्यही खोज्न जानुपर्ने होला? होइन होइन होइन, आचार्य थर्को गुरु खोज्ने होइन, आचरण गर्ने आचार्य भनेको जसले आफैले गरेर देखाइरहेको छ नि सबै कुरो हो। त्यो त ठग्न मिल्दैन, ठग्न मिल्दैन नि त। 72 सालमा जब भूकम्प गएको थियो, भूकम्प शनिबार गएको थियो क्या सायद, हामी मन्दिरमा थियौँ होइन। अनि यहाँ त चाहिँ हाम्रा चाहिँ के भन्छ धर्म संस्कृति, हाम्रा देवी देवता शैतान भन्नेहरू जब भूकम्प गयो राम राम कृष्ण कृष्ण भन्दै भाग्नु पर्यो भनेर खबर आइरहेको थियो। हेर्नुहोस् है, कुरा बुझ्नुभएको भएन हो। त्यसले गर्दाखेरि जब आपद पर्छ भित्र गुरु निक्लिहाल्छ, लुकाएर लुक्दैन। हामी विभिन्न भाषाहरू सिक्न सक्छौँ, विभिन्न भाषा सिक्छ नि कोही। अब अहिले त चाहिँ के भन्छ काठमाडौँमा पनि मान्छेहरू चाहिँ के भन्छ बच्चालाई बच्चैदेखि नेपाली नसिकाउने, नेवारी नसिकाउने, पुरा इङ्ग्लिस सिकाउने होइन। तर हजुरले याद गर्नुभएको छ कि छैन, कतिले धेरै भाषा बोल्न आउँछ, तर जब रिस उठ्छ तब गाह्रो हुन्छ, रुनु पऱ्यो भने आफ्नै भाषामा रुन सुरु गर्छ। याद गर्नुभएको छ कि छैन? नेवार परिवारमा जन्मिया छ, आपत पऱ्यो भने यम्मा होइन, उसले इङ्ग्लिसमा रुँदैन, my mother भनेर रुँदैन कहिले पनि। कुरा बुझ्नुभयो भएन? गाली गर्नु पऱ्यो नि उसको त्यो आफ्नो चाहिँ के भन्छ मातृभाषा निक्लिहाल्छ। हो, त्यसले गर्दाखेरि चाहिँ के भन्छ जब त्यो आचार्य हुन्छ नि उसले आफ्नो आचरणबाट देखाउँछ क्या सबै कुराहरू होइन। र त्यो आचरण राम्रो उपस्थितिमा त सबले हरे कृष्ण उसले चिज गरेर दाँत बत्तीबाट देखाएर हाँस्नु रमाइलो हुन्छ नि आफ्नो चाहिँ म राम्रो घरको म राम्रो आचरण गर्ने भनेर। तर जब आपत पर्छ त्यो बेला के गर्छ त? त्यो बेला ऊ आचार्य हो कि थाहा हुन्छ क्या होइन। त्यो बेला ऊ चाहिँ वास्तवमा भगवान्को भक्त हो कि थाहा हुन्छ। हो, त्यो लुकाएर लुक्दैन। हो, त्यसले गर्दा त्यो आचरण गरेर आफै देखाउने गुरु, जुन उसले आफूले बोलेको कुरा सबभन्दा पहिला आफूले जीवनमा लागू गरेको हुन्छ। अस्ति मैले उदाहरण दिएको थिएँ नि होइन, हस्पिटल गयो, अब यहाँ फोक्सोमा समस्या हुन्छ, मुटुमा समस्या हुन्छ, डाक्टर साहबले भन्नुहुन्छ चुरोट खानुहुन्न भन्नुहुन्छ, एकछिनपछि क्यान्टिनमा गएर आफै दिइरहेको हुन्छ होइन, आफै दिइरहेको हुन्छ। हामी स्कुलमा पढ्दा पनि त्यही हुन्थ्यो होइन, हाम्रो साथीहरू कोही कोही तानिदिन्थे होइन, अब त्यो मुखमै गनाउँथ्यो। अब अहिले पो के के स्प्रे पाउँछ त, त्यो बेला नपाउने, केटाहरू तानिदिन्थे, सरले थाहा पनि पिटिदिने, लठी लठीले पिट्ने। अनि फेरि स्कुल छुट्टी भयो, बाहिर चिया र एउटा हातमा चिया एउटा हातमा चुरोट लिएर सरै बसिरहेको हुन्छ। अब त्यो सरले भनेर त्यो विद्यार्थी सुध्रिनेवाला छ? सुध्रिँदैन नि त। मलाई गाली गर्छ आफै खान्छ होइन। अनि त्यो जब विद्यार्थी अब ठुलो हुन्छ नि ऊ एक दिन त ठुलो भएपछि सरकै अगाडि खाइदिन्छ, अब के गर्छ होइन, अब त म स्कुल त छुट्यो मेरो। किन भन्दाखेरि त्यो शिक्षकले के गरेन अरे, आफ्नो आचरणबाट देखाएन नि त, देखाएन कि। हो, त्यसले गर्दाखेरि गुरु कस्तो हुन्छ अरे, जसले चाहिँ आफ्नो आचरणबाट देखाउने होइन। त्यही भएर ब्रह्माण्ड भ्रमिते कौन भाग्यवान जीव गुरु कृष्ण प्रसादे पाए भक्ति लता बीज। यो ब्रह्माण्डमा त्यो जीव भाग्यमानी हो जसले जीवनमा त्यो आचार्य पाए, त्यो गुरु पाए, जसले आफ्नो आचरणबाट देखाइरहेको छ, हेर्नुहोस् है, आचरणबाट देखाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्छ, हामी यो चाहिँ के भन्छ, यो चञ्चल मनलाई शान्त पार्नको लागि, यो काम क्रोधबाट बच्नको लागि चाहिँ गुरुको शरणमा गयौँ भने अनि हामीलाई सहिलो हुन्छ। र यसरी अब वाल्मीकिले के गर्नुभयो, आफ्नो दुईटा शिष्यहरू जुन गुरुकुलमा हुर्किरहेका थिए लवकुशलाई के गर्नुभयो, अब रामायण कण्ठ बनाउन सुरु गर्नुभयो। अब त लवकुश के गर्न सुरु गरे, अब त उनीहरू त त्यो पुरै कण्ठ भइहाल्यो। ऋषिहरूको आश्रममा गएर गाउन सुरु गरे, सब अब रामकथा गाउन थाले, त चुपचाप सुन्न सुरु गरे। कसैले बिडा दिन्छन्, कसैले के दिन्छन्, उनीहरूलाई त एकदम मस्ती भइहाल्यो। सबैले फेरि सुना फेरि सुना भनेर प्रशंसा गर्न सुरु गर्छन्। र यत्तिकैमा अयोध्यामा कुनै कार्यक्रम थियो, हेर्नुहोस् है, कुनै कार्यक्रम थियो, त्यो कार्यक्रममा चाहिँ के भन्छ उहाँहरू पनि ऋषिहरूको भिडमा गाउँदै गाउँदै अब चाहिँ के भन्छ पत्तै भएन अयोध्या पुगिहाल्यो। त्यही भएर बच्चाहरूले चाहिँ के भन्छ यो कुरा सिक्नु कति जरुरी छ, कति जरुरी छ, हाम्रो संस्कार सिक्नु कति जरुरी छ हैन। अहिले त चाहिँ के भन्छ न मातापिताले सिकाउनुहुन्छ न बच्चाले सिक्छ। हजुरहरूमध्ये कतिजनाको सन्तान घरबाट कतै बाहिर निक्लिनु पर्यो भने स्कुल जानु पर्यो भने चरण छुन्छ? सिकाएकै छैन, छुँदै छुँदैन हैन। अथवा के टिभीमा देखाएको छ नि त, छुँदैन हैन, त्यो संस्कार सिकाइदिएको छ, त्यही गर्ने बेला आउँदैन उसले त अहिले हैन। र माताहरूले पनि बिहान चाहिँ के भन्छ उठेर चाहिँ छुनुहुन्न, प्रायःले हात उठाउनु पर्दैन होइन। म भन्दिनँ यहाँ चाहिँ के भन्छ यहाँ फेरि यहाँ अहिले व्यासासनबाट बाहिर म पनि जानुपर्छ फेरि त्यहाँ होइन, त्यो लफडा पर्न सक्छ होइन। किन संस्कार छैन नि त, किन के सिकाइदियो? हामी बराबर सिकाइदियो होइन। संस्कार सबै नाश भएर गइसक्यो, संस्कृति सबै नाश भएर गइसक्यो। त्यही भएर यो संस्कार संस्कृतिलाई चाहिँ के भन्छ जबसम्म हामी आफूभन्दा ठुलाको अगाडि निहुरिँदैनौँ कहिले कृपा आउँछ? त्यो कृपा नआए हाम्रो जीवन अगाडि बढ्नेवाला छ। ओ त ठिक छ, डाक्टर बनेर, इन्जिनियर बनेर, पाइलट बनेर विदेश गऱ्यो अनि त्यहाँ पुरा चाहिँ कि फ्यानमा तुन्द्रुङ तुन्द्रुङ झुने चाहिँ देख्नु पर्दैन होइन, सानो सानो कुरो चित्त नबुझेर होइन। भौतिक चिज त आयो तर चाहिँ भगवान्को बिना कृपा के पनि हुनेवाला छैन हुन्छ। त्यही भएर मातापिताको जुन कृपा त्यो ब्लक गरिसकेको छ होइन, श्रीमान श्रीमतीको सम्बन्ध नै त्यहाँ चाहिँ बिगारिसकेको छ। यो संस्कृतिको सत्यानाश भएको हुनाले नै अब यो चाहिँ के भन्छ हामीले बार बार के गर्नु पर्यो रे, रामायण सुन्नु पर्यो। यहाँ हर चाहिँ के भन्छ कुना काप्चामा, रामायणको कुना काप्चामा के यो चाहिँ कसको मर्यादा के हो त, श्रीमानको मर्यादा के हो, श्रीमतीको मर्यादा के हो, बच्चाको मर्यादा के हो, बच्चाप्रति बाबुआमाको मर्यादा के हो, सम्पूर्ण कुरो यहाँ सिकाइएको छ नि त होइन। तर यो मन पर्दैन। के मन पर्छ अरे? अमेरिकाको जस्तो स्कुल जाने बित्तिकै सबभन्दा पहिला के सिकाउँछ? 9/11, 9/11। बाबुआमाले गाली गरेर पिट्यो भने यहाँ फोन घुमाइहाल है, अनि कहिले रिस उठ्छ फोन घुमाइन्छ, बाउले लडेर थुनिदिन्छ होइन। अनि त्यो जेलबाटै काममा जानुपर्छ, किन बच्चा पाल्नु पऱ्यो नि त। अनि त्यो बाउ छुटेर आएर त्यो बच्चालाई अब त्यसले राम्रोसँग हेर्छ होइन, बदमासी गर्छ आफै, अनि बाउले गाली गर्दा के गर्छ अरे पुलिस बोलाइदिन्छ होइन, अनि पुलिसले त्यहाँ टर्चर गर्न सुरु गर्छ। भनेपछि यो संस्कार यस्तो चाहिँ संस्कार रमाइलो लागिरहेछ हामीलाई हेर्नुहोस् है, जुन हाम्रो चाहिँ के भन्छ चिज थियो नि। त्यही भएर म बार बार भन्ने गर्छु कि हाम्रो स्थिति के भयो अरे, सुनको कचौर लिएर माग्न जाने माग्ने जस्तो भयो क्या। हजुरको घरमा यत्रो ठुलो सुनको कचौर लिएर चाहिँ माग्न आयो भने के भन्नुहुन्छ? एक तोलाकै कति 3 लाख पर्छ क्यारे अहिले त होइन, कचौरै सुनको लिएर माग्न आयो, पागल भन्दा कि भन्छ कि भन्दैन। हाम्रो स्थिति पनि त्यसै छ। हामी यति धनी छौँ वैदिक सनातन संस्कृतिमा, तर हामीलाई अर्कोको नचाहिँदो चिज मन परिरहेछ र त्यसलाई स्वीकार्न खोज्दा घर समाज सबै बिग्रिरहेछ हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि समाजमा संस्कार मर्यादा हराउँदै गइरहेको छ। त्यसैले बार बार रामायणको कथा सुन्न आवश्यक छ। र सयौं वर्षदेखि हाम्रो समाजमा पिपलको फेदमा यो रामायणको कथा हुन्थ्यो, कथा सुनेर आउँथ्यो। घरमा अघि मैले भने नि, घरमा चाहिँ के भन्छ लफडा हुँदाखेरि के हुन्थ्यो अरे, ए भरतले अयोध्याको राज्य छोड्यो, दुई आना जग्गा झगडा गर्छ भन्दाखेरि अब सिद्धियो, झगडै हुन्थ्यो अरे। तर अहिले त त्यो 2 आना होइन 2000को लागि पनि त्यो पुलिस केस गर्नु बेर छैन, कुटाकुट गर्नु बेर छैन। समाज त हजुरले सबैले देखिरहनु भएको छ होइन। मातापिता जाने बित्तिकै भाइ अंशको लागि कति कुस्ती गर्छ, कतिको त मुद्दा लड्दा लड्दा चाहिँ के भन्छ वकिलले घर बनाउँछ, आफ्नो घर बेच्नुपर्छ। यस्तो स्थिति छ समाजमा। त्यति मिल्न नसकेर होइन। किन मिलेन? कहिले कथै सुन्दैन, राम कथा कहिले सुन्दै सुन्दैन मान्छेहरू। रामायण त काल्पनिक लाग्न थालिसक्यो होइन, यो त हजुरआमाको कहानी होइन। अनि अहिलेका चाहिँ काल्पनिक कथाहरू चाहिँ राम्रो लाग्न थालिसक्यो मान्छेलाई। त्यही भएर चाहिँ के भन्छ यो कुरा विचार गर्नुपर्छ हामीले। र यसरी चाहिँ रामकथा सुनेर हामीले समाजमा अगाडि बढ्नुपर्छ। र यसरी अब लवकुश चाहिँ के भन्छ उहाँहरू कहाँ पुग्नुभयो? अयोध्या पुग्नुभयो। र अयोध्यामा उहाँहरू अयोध्याको बखान गर्न सुरु गर्नुभयो होइन। अयोध्या थाहा छैन सीतालाई, सीता माता थाहा छ, वाल्मीकि गुरु थाहा छ, रामको हो थाहा छैन होइन। तर अयोध्यामा उहाँले अब अयोध्यावासीकै अगाडि अयोध्यामा चाहिँ पुरै रामकथा गाउन सुरु गरे। त्यसमा सबभन्दा पहिला के आउँछ? अयोध्याको वर्णन आउँछ।
अयोध्यावासी छक्क पर्छन् कि अयोध्यावासी भन्दा उनीहरूले चाहिँ के भन्छ कथाको माध्यमबाट अयोध्याको त्यत्रो चाहिँ उत्कृष्ट वर्णन गरेर आउँछ। त्यसपछि त्यो हल्ला कहाँ पुग्छ कि भगवान राम कहाँ पुग्छ। रामले बोलाउनुहुन्छ महलमा, बोलाएर लवकुशलाई राखेर अब के गर्न सुरु गर्नुहुन्छ, रामायण सुन्न सुरु गर्नुहुन्छ। र यस्तो चाहिँ के भन्छ गाउन सुरु गर्छन्। के भन्छ, पहिला रामायण बनाउँदा नि आओ कथा सुनाए भनेर चाहिँ पुरा छ नि बबाल होइन, पुरा चाहिँ के भन्छ उनले रामायण गाउन सुरु गर्दा भगवान राम सिंहासनबाट ओर्लेर तल बसेर सुन्न सुरु गर्नुहुन्छ। तल बसेर त्यस्तो उत्कृष्ट रामायण गाउन सुरु गर्नुहुन्छ। त्यहीँबाट चाहिँ वाल्मीकि रामायण अब अगाडि बढ्छ। त्यहीँबाट वाल्मीकि रामायण अगाडि बढ्छ र उहाँले गाउन सुरु गर्नुहुन्छ। र अब भगवान राम आसन छोडेर तल बस्न सुरु गर्नुहुन्छ र महाराज दशरथको बारेमा प्रसङ्ग आउँछ। र दशरथको बारेमा प्रसङ्ग आइरहँदा महाराज दशरथको खिन्नता कि यत्राविधि श्रीमतीहरू, त्यो तीन त प्रमुख हो, त्योभन्दा अगाडि नै धेरै श्रीमतीहरू उहाँले विवाह गर्नु परेको हुन्छ। किनभने उहाँको समयमा को हुनुहुन्थ्यो रे कि परशुराम यही संसारमा हुनुहुन्थ्यो र परशुरामले 21 पटक क्षेत्रीयहरूको के गर्नुभएको थियो, विनाश गर्नुभएको थियो। र त्यो क्षेत्रीय मात्रै बसेर बाँच्थ्यो कि जसको विवाह भइरहेको थियो त्यससँग गएर चाहिँ काट्नुहुन्थेन, अरू सबैलाई मारिदिइहाल्नुभयो। अनि त्यही भएर चाहिँ अब के भन्छ दशरथ त सामर्थ्यशाली हुनुहुन्थ्यो युद्धमा, तर पनि उहाँ त भगवान्को अवतार हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँसँग लफडा गर्नु ठिक छैन भनेर उहाँ चाहिँ जहिले परशुराम आउँदाखेरि जहिले कोही कसै न कसैसँग विवाहमै व्यस्त हुनुहुन्थ्यो। त्यो बेला त उहाँले केही गर्नुहुन्थेन। र उहाँको तीन रानीहरू कौशल्या, कैकेयी र सुमित्रा, तीन प्रमुख रानीहरू हैन। र कौशल्याबाट एउटा छोरीको चाहिँ जन्म भएको थियो, शान्ता। शान्ता नामको छोरीको जन्म भएको थियो। तर वंश चलाउने सन्तान नभएको हुनाले चाहिँ उहाँ एकदमै चाहिँ के भन्छ निराश हुनुहुन्थ्यो। र त्यो शान्तालाई पनि चाहिँ के भन्छ अङ्ग देशको राजा रोमपादले चाहिँ मागेर लैजानुभयो। मागेर लैजानुभयो किन भन्दाखेरि अब छोरा हुनलाई छोरीको चाहना, छोरी हुनलाई छोराको चाहना। यहाँ रोमपादलाई चाहिँ के भन्छ छोरी नभएर चाहिँ टेन्सन भइरहेको थियो। रोमपाद भनेको पैतालामा जसको रौँ छ त्यसलाई रोमपाद भन्छ। कसैको हुन्छ रौँ पैतालामा? हुँदैन नि, उहाँको थियो। त्यही भएर उहाँको नाम के? रोमपाद। पैतालामा रौँ भएको अङ्ग देशको राजा हुनुहुन्थ्यो। र शान्तालाई पनि उहाँले चाहिँ अब दशरथले दिएर पठाइदिनु भयो, धर्मपुत्रीको रूपमा लैजानुभयो। र यसरी चाहिँ के भन्छ एकदम चिन्तित हुनुहुन्थ्यो राजा दशरथ। र उहाँले फेरि कौशल्यापछि कैकेयीले विवाह गरेर लिएर आउनुभयो। र यो कौशल्यालाई विवाह गर्नुभएको भन्दा पनि एउटा लोककथा के छ भन्दाखेरि सुमित्रा यो कौशल्यालाई विवाह गर्न जानुभएको थियो दशरथ जन्ती लिएर। अनि यो रावण त पुरै चाहिँ के भन्छ हिजो हामीले चर्चा गऱ्यौँ, यो त सब ज्योतिषी हो, यसलाई के थाहा थियो भने यो कौशल्याबाट जो जन्मिन्छ त्यसले मलाई मार्छ भने पहिल्यै थाहा थियो क्या। त्यही भएर चाहिँ के भन्छ कौशल्यालाई अपहरण गरेर जङ्गलमा लगेर चाहिँ के भन्छ एउटा मन्दिरमा थुनिदियो र आफू हिँड्यो। किनभने अब चाहिँ दशरथको विवाहै नभएपछि त बच्चा जन्मिँदैन, बच्चा नभएपछि यसले मार्दैन मलाई। अनि त्यसपछि अब घरमा जन्ती आएपछि त आपत पऱ्यो त, अब के गर्ने भन्दा बहिनीलाई अब घुम्टो बढाए चाहिँ अब अनुहार हेर्ने कुरो होइन, त्यहाँ के भन्छ ठग्छन् भने हुँदैन नि त। एकचोटि हाम्रो एकजना आफन्तलाई त्यस्तो परेको छ होइन, बहिनीसँग इङ्गेजमेन्ट गरेर लास्टमा दिदी बिहा गरेर पठायो। अब त्यो घुम्ती लाएर निहुरेपछि त त्यहाँ झुक्यो होला भने के थाहा होइन, घरलाई चाहिँ दिमाग खराब हेर्नुहोस् है होइन, इङ्गेजमेन्ट गरे अर्कै, घर त अर्कै छ, त्यस्तै भयो यहाँ पनि अब होइन। किनभने कौशल्यालाई चाहिँ के भन्छ सुमित्रालाई विवाह गरेर पठाइदिए, विवाह गरेर पठाइदिए। पठाइदिएपछि अब दैवको योग चाहिँ त्यस्तै छ, भगवानको लीला नै। त्यो जन्ती आएर त्यही जङ्गलको निर्जन मन्दिरमा विश्राम गर्यो। निर्जन मन्दिरमा विश्राम गर्दा मन्दिरभित्र कोही रोएको छ, को भनेको त होइन सुमित्रा भन्छ यो त मेरो दिदी हो, उहाँ तपाईँको त उहाँसँग विवाह हुनुहुन्थ्यो होइन, उहाँ त अचानक हरायो नि, त्यही भएर म चाहिँ यज्ञमा बस्नु परेको छ।
भनेपछि ल ठिकै छ, अब भगवान्को यही प्लान रहेछ, यी मेरी चाहिँ जेठी श्रीमती रहेछन् र अब स्वीकार गर्छु, त्यो बेला त सुविधा थियो नि त होइन भनेर अब दुईटा लिएर आउनु भएको हुनुहुन्छ हेर्नुहोस् है। र उहाँ दुईटाबाट पनि सन्तान नभएपछि कैकेयी देश अहिलेको चाहिँ के भन्छ तक्षशिला जुन अफगानिस्तानमा पर्छ, त्यहाँ गएर फेरि राजा दशरथले कैकेयीसँग विवाह गर्दाखेरि कैकेयीको चाहिँ पिताश्रीले लिखित गराउनु भयो, लिखित, तिम्रो यो अहिलेको चाहिँ के भन्छ लेटेस्ट दुईटा रानीबाट छोरा नभएको भएर मेरो छोरी बिहा गर्न आएको होइन भनेपछि अब मेरो छोरीबाट जो सन्तान जन्मिन्छ त्यसलाई राज्य दिनुपर्छ, राजा त्यसलाई बनाउनुपर्छ। बाइचान्स फेरि त्यसबाट जन्मेर चाहिँ धोका दियो भने नि मलाई राइटिङमा लेखेर चाहिन्छ भनेपछि अब राजा दशरथले लेखेर दिनुभयो कि चाहिँ के भन्छ कैकेयीकै छोरालाई राजा बनाउँछु भनेर। त्यो कुरो कसलाई थाहा थियो? कैकेयीको बाउलाई थाहा थियो, राजा दशरथलाई थाहा थियो र उहाँको मन्त्री सुमन्त्रलाई थाहा थियो। र के गर्नुभयो पछि अनमौनी बेलामा छोरीको कानमा, छोरीको मायाले गर्दा कानमा, छोरी तिम्रो पतिले लेखेर दिएको छ है मलाई, तिम्रै सन्तान राजा हुन्छ भोलि पछि, यो कुरो चाहिँ विचार गर्नु भनेर पठाउनु भएको थियो है। यसरी पठाउनु भएको थियो। त्यसपछि हजुरहरूलाई अब कथा प्रसङ्ग थाहा नै छ, तिनवटा रानीहरू हुनुहुन्छ, तर तिनवटा रानीहरूबाट पनि सन्तान जन्मेको छैन। नजन्मेपछि चाहिँ के भन्छ अब राजा एकदम चिन्तित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। र एकचोटि मन्त्री सुमन्त्र र यो राजाको चिन्ता भइरहेको थियो र यो राजाको चिन्ता भइराख्दाखेरि अब उहाँले चाहिँ राजसूय यज्ञ गर्ने चाहिँ के भन्छ विचार गर्नुभयो। तर राजसूय यज्ञ गर्दाखेरि त अब संसारभरिका राजाहरूलाई जित्न पर्यो होइन, जित्न सकेन भने फेरि राज्य नै हुँदैन, उनीहरूले फेरि स्वीकार पनि, अधीनता स्वीकार पनि गर्दैनन्, लडाइँ गर्न पर्यो त्यो त वर्षौँ लाग्छ। त्योभन्दा बरु चाहिँ के भन्छ अश्वमेध यज्ञ गरौँ भनेर उहाँहरू चाहिँ के भन्छ अश्वमेध यज्ञ गर्न सुरु गर्नुभयो। र यही बेलामा अब मन्त्री सुमन्त्र त उहाँ त तीन पुस्तादेखि तीन पिँढीदेखि मन्त्री हुनुहुन्थ्यो, राजा दशरथको हजुरबाको पालादेखि नै उहाँ मन्त्री हुनुहुन्थ्यो। र उहाँले भन्नुभयो मैले सुनेको एकचोटि चतुष्कुमारहरू आएका थिए अरे, र उहाँहरूले चाहिँ के भन्छ भविष्यवाणी गर्नुभएको थियो कि रोमपाद महाराजको धरतीमा अकाल पर्छ, अकाल पछि ऋषि शृङ्गले लिएर आउँछन् र ऋषि शृङ्गले ल्याएपछि त्यहाँ वर्षा हुन सुरु गर्छ र त्यो ऋषि शृङ्ग आएर हजुरकोमा पुत्र कामेष्टी यज्ञ गर्नुभयो भने हजुरकोमा त चार चारजना भगवत स्वरूप बच्चा जन्मिन्छन् नि त भनेपछि अब दशरथ त हो अश्वमेध यज्ञ भइ नै रहेको छ, नेक्स्ट अर्को पनि सुरु गरौँ, पुत्र कामेष्टी यज्ञ पनि सुरु गरौँ। के गर्ने त भन्दा अब जानु पर्यो के भन्छ अङ्ग देशमा, फेरि अङ्ग महाराजले त हजुरले छोरी पनि दिएर पठाएको छ भनेपछि अब उहाँ चाहिँ अङ्ग देशमा जानुहुन्छ ऋषि शृङ्गलाई लिनको लागि। भनेपछि अब यो ऋषि शृङ्ग को हो त? यसको कथा सुन्नु पर्छ पर्दैन? पर्छ नि, सुन्ने कि नसुन्ने? एकचोटि के भयो, यसरी कथा भइरहेको थियो, कथावाचकलाई बोलाए, कथावाचकले सोध्नुभयो तपाईँलाई यो कथा सुनेको छ छैन? पहिला सुनेको छ, म किन सुनाइरहनु पर्यो त, चाहिँ जान्छु कहिले सुनाएको छ होइन, हिँड्थ्यो बिचरा, यहाँ त कहाँ कहाँ काम छोडिरहेको, कथावाचक हिँडिहाल्यो। फेरि दोस्रो वर्ष नि बोलाए, बोलाएपछि के भन्छ अब त सबैलाई थाहा छ सुनेको छ भनेको त हिँडिहाल्छ, सबैले भने कथा सुनेको छैन छैन भने कथै सुनेको रहेछ म के काम हिँड्ने होइन। अनि फेरि तेस्रो वर्ष बोलायो, अब त के गर्नु पर्यो, आधीले सुनेको छ भन्नु पर्यो, आधीले सुनेको छैन भने भन्नु पर्यो। फेरि कथा सुनेको छैन भने आधीले सुनेको छ भने, आधीले छैन भने जसले सुनेको छैन तिमीहरू सुनाइदियो होइन। फेरि यस्तो यस्तो पनि हुन्छ। र यहाँ अब के भइदियो, पुत्र कामेष्टी यज्ञ गर्नको लागि ऋषि शृङ्गलाई बनाउनलाई दशरथ जान तयारी गर्दै हुनुहुन्छ। दशरथलाई एकछिन तयारी गर्न दिनुहोस् हजुर, अब ऋषि शृङ्गको कथा सुन्नु। कश्यप मुनिले आफ्नो मनबाट एउटा पुत्र जन्माउनु भएको थियो जसको नाम थियो विभाण्डिक। विभाण्डिक ऋषि भनेको के भने घरमा कहिले भाँडै राख्नु भएन उहाँले, केही पकाउनै हुन्थेन, वनको कन्दमूल खाएर बाँच्नुहुन्थ्यो, पुरा तपस्वी, एकदम बबाल तपस्वी। यति तपस्या गर्नुभयो विभाण्डिक ऋषिले, यति तपस्या गर्नुभयो कि अब उहाँको तपस्याले गर्दा इन्द्रलाई चाहिँ इन्द्रको आसन हल्लिन सुरु गर्यो। लाउन लाउन यत्रो तपस्या गर्यो, मेरो आसन लुट्ने हो क्या यसले अब इन्द्रलाई जहिले समस्या पर्छ, हेर्नुहोस् है कसरी तपस्या गरे। त्यसपछि अब विभाण्डिक ऋषि त एकदम कडा तपस्वी छ, स्वर्गका अप्सराले हल्लाउन सक्दैन, अब गर्ने के त भनेपछि ब्रह्मलोकमा गए उनी। ब्रह्मलोकमा गएर ब्रह्माजीलाई अनुनय विनय गर्न थाले। त्यो विभाण्डिकले तपस्या गरेर यहाँ आपत परेको छ, एउटा अप्सरा दिनु पर्यो, त्यसको तपस्या भङ्ग गर्नु पर्यो है। लेट म दिन्न, तेरो चाहिँ के भन्छ मेरो चाहिँ सेल्फ रियलाइज आत्मसाक्षात्कार गरेका अप्सराहरू तेरो स्वर्गमा लगेर भोगमा लगाउने होइन होइन। ब्रह्मदेव चाहिँ के भन्छ त्यो विभाण्डिकलाई एकचोटि सोध्न त पठाउनु पर्यो नि, मेरो इन्द्र पद लिन त ला हो कि होइन भनेर। त्यही भएर हजुरले एउटा दिनु पर्यो भनेपछि ब्रह्मदेवले हर्षालाई पठाइदिनु भयो अप्सरा। त्यसपछि अब हर्षा गइन्, विभाण्डिक पुरा तपस्या गरेर बसिरहेको छ। हर्षा पनि पहिला त डराएकी थिइन्, यसले त भस्म गरिदियो भने बडो तपस्वी ऋषि छ, फेरि चाहिँ पत्थर भइजा ढुङ्गा भइजा भनेर सराप दिएर म ढुङ्गा पनि बसिरहनु ब्रह्मलोक छोडेर होइन, कमसेकम एकचोटि सोधेर त आइदेऊ न, उसले त्यो तपस्या मेरो इन्द्र पदको लागि त गरे हो कि होइन भनेर, ल त्यति चाहिँ म गरेर आउँछु भनेपछि अब हर्षा गइन् विभिन्न किसिमका चाहिँ के भन्छ अब त्यहाँ आफ्नो कर्तव्यहरू प्रस्तुत गर्न सुरु गरे, नाच्न सुरु गरे, डेक हल्लिँदैन त, डेक हल्लिँदैन। त्यसपछि के भन्छ अब विभाण्डिक चाहिँ के भन्छ तपस्याबाट बिउजिहाल्यो। ए स्त्री किन आइछ यहाँ, झर्किहाल्यो। त्यसपछि हर्षाले चाहिँ कसलाई स्त्री भनेको, I am not this body, म यो शरीर होइन, म त आत्मा हो, आत्मा स्त्री पुरुष हुन्छ भनेपछि अब उसले पनि बुझ्यो यो अलिकति माथिकै चेतनाको छ भनेर। के गर्न आएको भन्दाखेरि मलाई क्षमा गर्नु होला, म हजुरको तपस्या भङ्ग गर्न आएको होइन, मलाई इन्द्रले सोध्न पठाएको, हजुर इन्द्र पदको लागि त तपस्या गरेँ, त्यस्तो तुच्छ इन्द्र पद नि मलाई चाहिन्छ भनेपछि अब काम त सक्यो। तर अब हर्षालाई विभाण्डिक देखेर अब आसक्ति भयो क्या, मन पर्यो बिचरा, अब के गर्ने, यस्तो चाहिँ तपस्वी छ, योबाट एउटा पुत्र जन्माउनु पाए त कस्तो चाहिँ पुत्र जन्मिन्थ्यो होला होइन। अब त्यहाँ ब्रह्मलोक फर्किनु पनि मान्दै मान्दिन त हर्ष, अनि किन नगएको त, अब त सिद्धो त भने त मलाई हजुरबाट एउटा पुत्र चाहिएको छ होइन, यो त काम मलाई गर्नु नै छैन, गृहस्थीमा बस्नु नै छैन, मेरो के भन्छ कश्यपलाई भन, त्यहाँ मेरो बाउको त्यत्रो विधि श्रीमती छन्, तिमी एउटालाई पनि बनाउँछ भने के फरक पर्यो त, ब्रह्माजीलाई भन मबाट हुँदैन भनेपछि होइन होइन मलाई त हजुरबाट एउटा सन्तान चाहिन्छ, नत्र जाँदै जान्न भनेपछि अब विभाण्डिकले आफ्नो योग बलले चाहिँ के भन्छ आफ्नो वीर्य निकालेर हातमै दिनुभयो, ल यसलाई लैजाऊ पुत्र उत्पन्न गर। त्यसपछि फेरि चाहिँ के भन्छ हर्षलाई लाग्यो आमा यहाँ पृथ्वीमा बसेर कसले बच्चा पालिरहन्छ, जन्मेको त पाल्न बच्चा होइन होइन। फेरि ऊ पनि त चाहिँ के भन्छ ब्रह्मलोकबाट आएको, उसले त्यो वीर्यलाई लगेर हरिणमा स्थापित गरिदियो। हरिणमा स्थापित गरिदिएपछि के भयो, अब त्यो हरिणले बच्चो पायो, तर दुईटा सिङ पनि थियो क्या होइन, दुईटा सिङ पनि थियो। तर कसरी के भयो भन्दाखेरि अब ऊ त हरिणले त्यो स्थापित गरेर हिँडिहाल्यो, हरिणले चाहिँ पाउने बित्तिकै हरिण पनि छोडेर गइहाल्यो। जन्मेर होइन उसले चाहिँ के भन्छ ऋषि श्रृङ्गले चाहिँ जन्मेर आमाको मुखै देखाएको थिएन क्या, स्त्रीको मुख नै देखेको थिएन। अब यो विभाण्डिक पनि तपस्वी, यसले यस्तो चाहिँ ब्रेन वास गरेर ब्रह्मचारी तयार पारेको थियो कि त्यो जुन ठाउँमा बसेर तपस्या गर्थ्यो उसको योग बलले त्यहाँ चाहिँ के भन्छ बाघ आउनु, बाघ त बस्थ्यो तर बगिनी हुन्थेन, त्यस्तो डेन्जर चाहिँ उसले तपस्या गरेको थियो कि जन्मेर त्यो ऋषि श्रृङ्गले स्त्रीको अनुहारै देखाएको थिएन क्या, स्त्री कस्तो हुन्छ भने देखेकै थिएन होइन। यसको पछाडि पनि कारण छ। के कारण छ भन्दाखेरि जुन त्यो अङ्गदेश छ नि, अङ्गदेश हेर्नुहोस् है, हामीले महाराज दशरथ यहाँ तयारी गर्दै हुनुहुन्छ, यहाँ विभाण्डिक के भन्छ को आश्रममा ऋषि श्रृङ्ग आइपुगिसके। त्यो हरिणले बच्चो जन्मायो, बच्चो जन्माएपछि बच्चो लुखुर लुखुर जान्छ होइन। र विभाण्डिकको चाहिँ के भन्छ आश्रममा त अनुहार त फेरि आफ्नै फोटोकपी छ त होइन, मान्छेको बच्चो छ, सिङ दुइटा छ, अनुहार त आफ्नै फोटोकपी छ। यसो हेरेर त ल हर्षाले त हरिणमा राखिदिएको रहेछ। अब पाल्नु पर्यो परेन? पर्यो। त्यही भएर उसले यस्तो योग बलले यस्तो चाहिँ स्थिति तयार पार्यो कि स्त्रीको मुखै देखेको थिएन। र किन भन्दाखेरि अङ्गको देशमा के भयो भन्दाखेरि ब्राह्मणहरूले धेरै ठुलो धनराशि उहाँहरूले दान गरिरहनु भएको थियो। दान गर्दाखेरि एउटा सानो हिरा थियो तर एकदम बहुमूल्य थियो कि अब लोभ लागिहाल्यो, यो बाहुनलाई के थाहा हुन्छ होइन, यत्र ठुल्ठुला हिरा दिन्छु नि भनेर त्यो सट्ट निकालेको, फेरि त्यो बाहुन पनि बडो चाहिँ के भन्छ बाठो पर्यो, हिराको चाहिँ के भन्छ मूल्य थाहा भएको। यस्ताका राज्यमा नि बस्छ कोही लोभी, पहिला दाम दिएर फेरि फिर्ता लिने पाइन्छ त्यस्तो गर्न त। हल्ला हल्ला गरेर सारा चाहिँ के भन्छ ऋषिमुनिहरूले अङ्गको देशै छोडेर गए। देश छोडेपछि ऋषिले एकै नगरिकन पानी पर्नेवाला छैन। अब अङ्गको देशमा अकाल पर्यो, पानी पर्न छोड्यो। पानी पर्न छोडेपछि ऋषि चाहियो, कस्तो यस्तो चाहियो कि जन्मेर आमाको अनुहार नदेखाए त्यस्तो चाहियो, त्यसले आएर टेकेपछि मात्रै पानी पर्छ। सहज पनि कडा थियो। को छ त भनेर खोज्दाखेरि त विभाण्डीको छोरो छ नि ऋषि श्रृङ्ग, उनले लिएर आउन सक्यो भने अनि पानी पर्छ। जाने कसको आँट? एकचोटि चाहिँ के भन्छ कर्के नजर आउने त्यो भस्म गरिदिन्छ विभाण्डीको, त्यति तपस्या गरेर बसिरहेको छ, कोही जान सक्ने स्थिति छैन। त्यसपछि अङ्ग महाराजको राज्यमा भएका चाहिँ के भन्छ तीनजना वेश्या स्त्रीहरूले हाम्रो देशको लागि हामी बलि चढ्न तयार छौँ, ऋषि श्रृङ्गले लिएर आउन सक्यो भने वर्षा भयो, देश हराभरा भयो, मर्यो भने पनि वेश्याहरूको के गन्ती हुन्छ हाम्रो, हामी देशका लागि बलिदान दिन तयार छौँ भनेपछि तर हामीले भनेअनुसार सबै व्यवस्था गरिदिनुपर्छ। के व्यवस्था गर्ने भन्दा एकदम भयङ्करको ठुलो नाउ तयार पार्नु, बोट तयार पार्नुहोस् र हामी त्यसमा जान्छौँ र हामीलाई सम्पूर्ण कुरो व्यवस्था गरिदिनुपर्छ, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर। त्यसपछि अब के गरे, त्यो बोटमा चढेर विभाण्डीको आश्रमतिर लागे। तीनजना विभाण्डीको आश्रमतिर लागे। लागेपछि अब चाहिँ के भन्छ नदीमा परै बोट राखेर उनीहरू ओर्ले। त्यो दिन के भएको थियो कि विभाण्डिक ऋषिलाई चाहिँ कोही अर्को ऋषिले बोलाइरहेको थियो, बचाओ बचाओ भनेर। बिचरा हात्तीको मुख अड्किरहेको थियो क्या त्यो। अनिखेरि चाहिँ के भन्छ ऋषि सिंहले ल तीनचोटि एकै गर्नु, म चाहिँ आउँछु, कहीँ पनि नजानु नि। अब ऊ त बाउले हुर्काएको, अरू केही थाहा छैन उसलाई, आश्रम बाहेक हुन्छ भनेर बस्यो। बसेपछि अब यी तीनजना वेश्या स्त्रीहरू जटाजुट बाँधेर रुद्राक्षको माला लाएर पुरा चाहिँ के भन्छ प्राय आएपछि अब घरमा आफन्त आएपछि हजुरहरू कहाँबाट आएको, हामी पल्लो देशको ऋषिहरू। अब उसले त देखेकै छैन कहिले पनि, स्त्रीहरू जटाजुट बाँधेर आइरहेछन्। कन्दमूल खाए, कन्दमूल खान्थ्यो बिचरा, कन्दमूल घर आउने त दिनु पऱ्यो नि त प्रसाद, दिएको कहाँ त्यहाँ 56 भोग खाएर बेसीहरूले कन्दमूल खाने, त्यहाँ हाम्रो प्रसाद खानु लालमोहन गरिदिए। यसो खाएको त आहा कस्तो मिठो रहेछ यो त, सब कन्दमूल खाएर चाहिँ जिब्रा स्वादै थाहा थिएन। लालमोहन खाएपछि त उसको त पुरै चाहिँ के भन्छ रोमाञ्च कम्पा भइहाल्यो। श्रील प्रभुपादले पनि विदेशमा विदेशीहरूलाई लालमोहन खुवाइ खुवाइ भक्त बनाएको हेर्नुहोस्। अब अहिले त हाम्रो त हामीसँग त्यस्तो बजेटै हुँदैन, मन्दिरको गेटमा लालमोहनको भाँडो राख्दै हुन्थ्यो अरे, भक्तहरू आउँदा जाँदा चट्ट खाइहाल्ने होइन। अनि कोही कोही भक्तहरू त त्यो बिग ब्यागमा चाहिँ त्यो तान्ने काउन्टर हुन्छ नि, कति माला जप्यो त्यो हुन्थेन अरे, माला जप्यो होइन, अनि तिम्रो त यो तान्ने छैन नि त, कसरी गन्छौ भन्दा त्यो भाँडामा हेर्दा कतिवटा लालमोहन बाँकी छ, 7वटा है, 9 माला जप गरेछु मैले अरे, एक माला जप गरेँ एउटा खाइहाल्यो। त्यसरी लालमोहन खुवाइ खुवाइ भक्त बनाएको। यहाँ पनि अब ती बेसीहरूले लालमोहन खाँदैछ, ओहो अचम्म छ त, यस्तो मिठो प्रसाद। अनि खेल्दा खेल्दै अब ऋषि श्रृङ्गलाई चाहिँ के भन्छ उनले झ्याप अँगालो मारेका थिइन् त, उसले त अब त करेन्ट लागिहाल्यो बिचरा होइन, करेन्ट लागिहाल्यो। ओहो यो त पुरै दिव्य शक्ति छ क्या हो यो चाहिँ के भन्छ ऋषिहरूमा त जहिले छोयो कि त करेन्ट लाग्छ, यो के भइरहेछ मलाई, अब के भइरहेछ त बुझिहाल्नु भयो हजुरहरूले होइन, किनभने त्यो अब अपोजिट एट्र्याक्सन भइहाल्छ। त्यसपछि अब विभाण्डिक आइपुगेकै थिएनन्, एक दिन त अब हामी त जानुपर्छ भने त होइन होइन म पनि जान्छु, किनभने त ऊ त अब त्यो तिनीहरू त संसर्ग गर्दा गर्दा चाहिँ बस्दा बस्दा बानी लाग्यो नि त उसलाई, होइन म पनि जान्छु, तिम्रो बाउले भस्म पार्छ नि होइन, बाउसँग गोली मारिदियो म त जाने हो भनेर ऊ पनि आएर अब बोट चढिहाल्यो। उनीहरू त चाहिएकै त्यही थियो। त्यसपछि बोट कुदाइहाले, एकजनालाई चाहिँ ती छोडिदिएको थियो विभाण्डीको आश्रममा, किन भन्दा फेरि रिसाउँछ, फेरि त्यति मन्त्र शक्तिले चाहिँ भस्म गरिदिन्छ। विभाण्डिक आउँदाखेरि त स्त्री चाहिँ एक गरेर बसिरहेको थियो, किन विभाण्डीले चिने त, कुरा त स्त्री पुरुषमा भेद छ, यो श्रृङ्गले त थाहा नै छैन स्त्री को हो पुरुष को हो, त्यही भएर त अङ्गमाला गर्नु गयो ऊ त होइन। त्यसपछि त म त राष्ट्रवादी हुँ, मलाई मार्ने भए पनि मलाई मतलब छैन, किन भन्दाखेरि हाम्रो देशमा पानी परेको थिएन, तिम्रो छोरो गएपछि मात्रै पानी पर्छ, त्यही भएर लगेको, हामीले त लगिसक्यौँ भनेपछि अब त्यही स्त्रीलाई लिएर अब यता विभाण्डिक राजा अङ्गको देशमा आउँदाखेरि अब त खैरा छैन, यसले त भस्म बनाउँछ। तर जस्तो सुकै रिसाएको मान्छेलाई पनि तपाईँले बेसरी प्रशंसा गर्यो भने के हुन्छ? पग्लिन्छ कि पग्लिँदैन? अब ठ्याक्क अङ्गको देशमा पुग्ने बित्तिकै हैन, विभाण्डिक नगर हैन, ऋषि श्रृङ्ग नगर हैन, बाटोको नाम पनि उनीहरूको नाममा छ, पुरै प्रशंसा नै प्रशंसा। राजा को छ त भन्दाखेरि त ऋषि श्रृङ्ग राजा हुनुहुन्छ। ल राजा पनि बनाए तिमीहरूले हैन, विवाह गरिदिएर, किन भन्दाखेरि अङ्ग महाराजले आफ्नो छोरी शान्तालाई नै विवाह गरिदिएर राजै बनाएर राखेको थिए, किनभने ऊ नभए त अब पानी पर्नेवाला थिएन। र अब त्यो ऋषि श्रृङ्गलाई कसले गएर भेट्नुहुन्छ अरे? एक हिसाबले ज्वाइँ पनि पर्यो, राजा दशरथले गएर भेट्नुहुन्छ। भेटेर चाहिँ आफ्नो अनुनय विनय गर्नुहुन्छ कि वंश चलाउनलाई सन्तान छैनन्, हजुरले कृपा आशीर्वाद गर्नु पर्यो, पुत्र कामेष्टि यज्ञ हजुरले गरिदिनु पर्यो भन्दाखेरि उहाँले यसो चाहिँ ग्रह नक्षत्र हेरेको, मेरो पुत्र जन्मिन 28 दिन बाँकी छ, तपाईँको यज्ञ 24 दिनमा सकिन्छ, जाउँ भनेर चाहिँ अब त्यो ऋषि श्रृङ्ग राजा दशरथको घरमा जहाँ अश्वमेध यज्ञ चलिरहेको थियो त्यो ठाउँमा आएर पुत्र कामेष्टि यज्ञ पनि गर्न सुरु गर्नुभयो। पुत्र कामेष्टि यज्ञ पनि गर्न सुरु गर्नुभयो र यज्ञहरू चलिरहेको छ। अब रामचरित्र मानसबाट हामी केही दोहाहरू गाउने कोसिस गर्छौँ र यो चाहिँ के भन्छ, हजुरले के भन्नु पर्यो रे? राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम। किनभने हामी भगवान घनश्यामको भक्तहरू हौँ नि त, होइन? राम र कृष्णमा केही भेद छैन, तर मेरे त गिरिधर गोपाल दोस्रो न कोही, होइन? हाम्रो आफ्नो इष्ट हुन् को चाहिँ ऊ हुन्छ। त्यही भएर म यहाँ दोहा गाउँछु अनि हजुरले चाहिँ मैले दोहा गाएपछि के भन्ने रे? राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम, राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम। के राख्नु त्यो राख्ने हो, के गर्ने अब? आमा लड्नु होला बरालिदिनु उहाँलाई। यहाँ भूपति भनेको राजा दशरथ के भएर चाहिँ के भन्छ चिन्तामा हुनुहुन्छ रे, यत्र विधि रानीहरू हुँदा पनि वंश चलाउने सन्तान नभएको हुनाले। एक बार भूपति मन माई भई ग्लानी मोरे सुत नाई। राम सिया राम सिया राम सिया। गुरु गृह गय तुरन्त मही पाला, चरण लागि करी विनय विशाला। राम राम सिया राम सिया राम जय घनश्याम। श्रृङ्गिरी साई वशिष्ठ बोला वा, पुत्र कम शुभ यज्ञ करावा। राम राम सिया। भगति सहित मुनि आहुति दिन हे, प्रगट अगनि चरु कर लिन्हे। राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम। जो वशिष्ठ कछु हृदय विचारा, सकल काजु सिद्ध तुम्हारा।
त राजाको मनमा ठुलो ग्लानि भयो कि मेरा सन्तान भएनन्, यत्रो अवसर ऐश्वर्य छ, अयोध्याको राज्य छ, सम्पूर्ण हुँदा पनि नभएपछि उहाँले के गर्नुभयो अरे, शृङ्गी ऋषिलाई बोलाएर लिएर आउनुभयो र पुत्र कामेष्टि यज्ञ चाहिँ सुरु गर्नुभयो। र मुनिले चाहिँ के भन्छ, एकदम भक्तिसहित जुन आहुति दिनुभयो त्यसले गर्दा चाहिँ के भन्छ, अग्निदेव चाहिँ चरु प्रकट हुनुभयो, चरु लिएर प्रकट हुनुभयो। र यहाँ जुन वशिष्ठको चाहिँ हृदयमा जुन कुरा विचार गरेका थिए कि तिम्रो सबै कार्य चाहिँ के भन्छ सिद्ध भइसकेको छ, हे राजा तिमी गएर यो हविष्यान्नलाई चाहिँ के भन्छ आफ्नो रानीहरूलाई उचित ढङ्गले बाँड। र यहाँ जब यज्ञ भइरहेको थियो, ऋषि शृङ्गले जुन यज्ञ गरिरहनु भइरहेको थियो, त्यो ऋषि शृङ्गको यज्ञमा चाहिँ अब त्यहाँ भगवान आउनुहुन्छ भन्ने थाहा पाएर सम्पूर्ण देवी देवताहरू पनि त्यो यज्ञमा सामेल हुन आउनुभएको थियो। किनभने देवताहरूको कामै के गर्ने हो रे, भगवानलाई आह्वान गर्ने। भगवान बिना पुकारे आउनुहुन्न नि त। त्यही भएर हामी सबैले चाहिँ त्यो भगवानलाई चाहिँ के भन्छ प्रकट गराउनुलाई चाहिँ पुकार्नु जरुरी छ। जब चाहिँ के भन्छ भगवानलाई हामीले पुकारेर चाहिँ त्यो हृदयमा जब भगवान प्रकट हुनुहुन्छ त्यसपछि यो चाहिँ हाम्रो मनमा भएको रावण रूपी असुर त त्यसै भागेर जानेवाला छ। त्यही भएर बार बार भगवानलाई पुकार लगाउनुपर्छ। र यसरी चाहिँ के भन्छ सम्पूर्ण देवी देवताहरू आउनु भएको छ होइन, त्यो यज्ञमा आउनु भएको छ। र यज्ञमा आइसकेपछि अब भगवानलाई देवताहरूले आदेश दिनुहुन्छ कि छिट्टो हजुर चाहिँ के भन्छ यो यज्ञको चरुमा प्रवेश गर्नु पर्यो, किनभने रावणको अत्याचारले बर्बाद भइसक्यो। कुम्भकर्णको स्थिति हिजो हामीले सुनिहाल्यौँ कि चाहिँ के भन्छ उठ्यो कि त 50-60 ऋषि त ब्रेकफास्टमै खाइदिन्छ उसले होइन, ऊ त चाहिँ बर्बाद बनाउँछ उसले त। यहाँ त्राही त्राही भचिएको छ कि चाहिँ धर्मका सिद्धान्तहरू, धर्मका चाडा खम्बाहरू, दया, तपस्या, सत्यता, पवित्रता सबै ध्वस्त भइसक्यो। त्यही भएर छिटोभन्दा छिटो हजुर चाहिँ प्रवेश गर्नु पर्यो भनेर चाहिँ के भन्छ देवताहरूले त भगवानलाई आदेश दिनुहुन्छ भन्छ। तर भगवान भन्नुहुन्छ तपाईँहरू अब छिटोभन्दा छिटो चाहिँ के भन्छ सम्पूर्ण बानर कुलमा गएर जन्म लिइहाल्नुहोस्। म यो यज्ञमा लिन आएको होइन, म दिन आएको, त्यही भएर म यो यज्ञको चरुमा प्रवेश गर्छु र म पनि छिटोभन्दा छिटो यहाँ प्रकट भइहाल्छु। त्यही भएर हामीले विशेष लीलाको चाहिँ के भन्छ झाँकी प्रस्तुत गर्नुपर्छ। त्यही भएर तपाईँहरू सबै देवी देवताहरू के गर्नुहोस् रे, जानुस्। कहाँ जानुस्? तपाईँहरू अब आफ्नो अनुकूल परिवारमा गएर चाहिँ के भन्छ जन्म लिनुहोस् भनेर यसरी भन्नुहुन्छ। र यसरी भगवानले भनेपछि अब भगवान के गर्नुहुन्छ, त्यो यज्ञको चरुमा प्रवेश गर्नुहुन्छ। अग्निदेव त्यो चरु लिएर प्रकट हुनुहुन्छ। दशरथ वाल्ल परेर हेर्नुहुन्छ, यो त 50 लिटरको खिर छ, यत्रो ठुलो भाँडो छ, खान्छन् कसरी अब मेरो श्रीमतीहरू तिनजनाले, होइन, यो त सम्भवै छैन। अब के गर्ने त भन्दाखेरि अब भन्नुहुन्छ के देवताहरूले भन्नुहुन्छ के गर्ने त, यो चाहिँ श्रृङ्गीले थाहा छैन नि, यज्ञ गरे यसले हो, यसलाई थाहा हुँदैन भनेपछि ऋषि शृङ्गले भन्नुहुन्छ यो हो चाहिँ के भन्छ हविष्यान्न, यो चाहिँ चरुभित्र जो बस्नु भएको छ नि उहाँ त चाहिँ ठुलोमा ठुलो पनि हुन सक्नुहुन्छ, सानोमा सानो पनि हुन सक्नुहुन्छ त। यो त उहाँको त चाहिँ के भन्छ पहिलेदेखिको चाहिँ के लीला नै यस्तो छ त। भगवान एकबाट अनेक हुन सक्नुहुन्छ, अनेकबाट एक पनि हुन सक्नुहुन्छ, सानोबाट ठुलो हुन सक्नुहुन्छ, ठुलोबाट सानो पनि हुन सक्नुहुन्छ। विश्वरूप देखाउँदा अर्कोको दिमाग खराब भएको हो कि होइन? त्यत्रो ठुलो विश्वरूप देखाउन सक्ने भगवान फेरि आत्मा रूपमा कपालको रौँको टुप्पाको 10,000 भागको एक भाग भरेर हाम्रो यहाँ हृदयमा पनि बन्न सक्नुहुन्छ। भने सानोमा त्यति सानो पनि हुन सक्नुहुन्छ, जुन माइक्रोस्कोपले पनि देखिँदैन, ओपन हार्ट सर्जरी गर्दा पनि देखिँदैन। ठुलोमा कत्रो हुनुहुन्छ अरे विराट रूप धारण गर्नुहुन्छ भनेपछि उहाँलाई थाहा छ त कत्रो कुन बेला कत्रो हुनुपर्छ। भनेपछि अब अग्निदेवले जुन चरो लिएर चाहिँ के भन्छ अग्निबाट चाहिँ के भन्छ त्यो यज्ञबाट निक्लिनु भएको थियो, दशरथले हात थाल्दा त सानो पात्रको रूपमा आउनुभयो भने चाहिँ त्यो 50 लिटर खिरको पात्र त सानो भएर आएको थियो। यसरी चाहिँ के भन्छ र यहाँ भगवान चरुमा प्रवेश गर्नुभएको छ हैन। हाम्रो कथा बीचबीचमा पज भइरहन्छ, त्यसपछि हामी फेरि फ्ल्यासब्याकमा अन्त जानुपर्ने हुन्छ। र यसरी चाहिँ के भन्छ अब भगवानले सम्पूर्ण देवी देवतालाई आफ्नो आफ्नो कुलमा गएर जन्म लिनुपर्छ भन्दा ब्रह्माजी भन्नुहुन्छ मैले त पठाइसकेको छ है जामवन्तलाई, भगवान के ब्रह्माको के गालामा पसिना आएको थियो, पसिना यसो झिक्दाखेरि जामवत प्रकट भएर धेरै रामायण हेरिसक्नु भएको छ जामवन्तले, बुढेसकाल लागिसक्यो, तर पनि फेरि भगवानको लीलाको रसास्वादन गर्न जामवत अगाडि बढाउनु भइरहेको छ। इन्द्रदेव भन्नुहुन्छ कि मैले बालीलाई पठाइसकेको छु, सूर्यदेव भन्नुहुन्छ मैले सुग्रीवलाई पनि पठाइसकेको छु, हैन? र चाहिँ शिवजी भन्नुहुन्छ हनुमान मेरो अंशको रूपमा पहिल्यै प्रकट भइसकेको छ, हैन? मेरो अंशको रूपमा हनुमान जानेवाला छ। र यहाँ अब बाली र सुग्रीव कसरी प्रकट हुनुभयो, यो इन्ट्रेस्टिङ कथा छ, यो पनि आज सुनाउँछु हजुरहरूलाई। हामीले एउटा सती स्त्रीको कथा कलियुगमा त्यो वर्जित छ नि त। र यहाँ ती सती स्त्री के रे, कुष्ठे विप्र रमणी पतिव्रता शिरोमणि पति लागि कैला वेश्या र सेवा, स्तम्भिल सूर्य गति जियाइला मृतपति तुष्ट कैला मुख्य तीन देवा। एकजना सती हुनुहुन्थ्यो, तर उहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो रे, कुष्ठरोगी हुनुहुन्थ्यो। हेर्नुहोस् है, यो काल्पनिक कथा सुनाइरहेको छैन हजुरहरूलाई मैले। उहाँको श्रीमान के हुनुहुन्थ्यो रे, कुष्ठरोगी हुनुहुन्थ्यो। तर सती स्त्रीको एउटै मात्रै के हुन्छ अरे उद्देश्य, उहाँको श्रीमानको खुसी। तर श्रीमानले के भन्नुभयो थाहा छ? त्यो गाउँमा वेश्या छ नि, त्यो छ रात बिताउनु पर्यो। हामीले भए घाँटी तँलाई बदमास, यस्तो कुष्ठरोगले जिउ बनाइरहेछ, तै पनि सहर बसिरहेको छु, अझ यत्र यत्र चाहिँ इच्छा। तर ती स्त्रीले सिधै गइन्, त्यो वेश्या स्त्रीलाई गएर भनिन् कि मेरो श्रीमानसँग एक रात बिताइदेऊ, किनकि उनको इच्छा छ। वेश्याको त दिमाग खराब हो, मेरो ग्राहक बिग्रिँदैन, हँ? तेरो श्रीमानलाई चाहिँ त्यस्तो कुष्ठरोग लागिरहेछ, मेरो काम छैन, म आफ्नै खुट्टामा बञ्चर हान्छु, मेरो आफ्नै कमाइ बिगार्छु म भनेपछि भोलिपल्टबाट प्रत्येक दिन ती ब्राह्मणी त्यो वेश्याको घरमा जानुहुन्छ र ऊ उठ्दा त घर टकाटक सब सेवा गरिसकेको हुन्छ। सेवा गरेर बाघ त अधीनमा लिन्छ मान्छेले, लिन्छ लिँदैन, बाघले टोक्न आउँदैन। त्यत्रो सेवा जहिले आउँछ, जहिले बिहान उठ्दा त सम्पूर्ण चाहिँ के भन्छ उसको घर त एकदम राम्रो भइसकेको हुन्छ, सबै कुरो केही गर्नै बाँकी हुँदैन। कसले आएर गर्छ भन्दा फलाना किन यस्तो गरिरहेको, मेरो श्रीमानको इच्छा पुरा गरिदेऊ, दिउँसो ल्यायो भने त मेरो ग्राहक बिग्रिन्छ, राति लिएर आऊ भनेपछि अब ती ब्राह्मणी एकदम खुसीले गदगद भएर जान्छन्, आफ्नो श्रीमानलाई काँधमा बोकेर ल्याउँछिन् तिनले, काँधमा बोकेर त्यो वेश्याको वेश्यालयमा लैजान्छन्। तर लाने क्रममा के हुन्छ, अँध्यारोमा एकजना ऋषि तपस्या गरेर बसिरहेको होला, त्यो खुट्टाले ड्याममा लाग्छ, तपस्या भङ्ग भयो नि त, डिस्टर्ब भयो नि त। अब त्यो अँध्यारोमा हेर्दै नहेरिकन ऋषिले श्राप दिन्छन्, जसले मलाई यो लात्ताले हिर्का हो सूर्य उदाउँदा त्यो मरिहालोस्। यता तपस्वी ऋषिको श्राप छ, यता चाहिँ के भन्छ एउटा सती स्त्रीको उसको चाहिँ सतीत्व छ। ए सूर्य उदाएर मेरो श्रीमान मर्ने, बा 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 यस्तो पनि हुन्छ। ल यदि मैले यो मेरो जीवनमा मेरो श्रीमानको खुसी बाहेक अर्को कुरो के पनि हेरेको छैन भने भोलि सूर्य उदाउँदैन, हुङ्कार गरिदिनु भयो। अब त सूर्यदेवलाई छुट्टी भयो, एक हप्ता सूर्य उदाएन। यहाँ देवताहरू घडी हेर्छन्, घडी बिग्रियो कि भन्छन्, कति लामो रात हो भन्छन्, सूर्य उदाउँदैन त, त्राई त्राई भयो संसारमा। अब सूर्य नउदाएपछि सूर्यदेवको सारथी अरुणलाई पनि फुर्सद भयो। हेर्नुहोस्, त्यो सूर्य उदाउँदा बिहान त्यो लालीमा रातो देख्नुभएको छ नि, कस्तो आनन्द आउँछ नि देख्दाखेरि। त्यसलाई अरुण भनिन्छ, अरुण, अरुणोदय भन्छ नि, अरुणोदय हो त्यो अरुण, सूर्यदेवको सारथी, सूर्यभन्दा पहिला पहिला हिँड्छ नि। अब त्यो बिहान त्यहाँ आकाशमा त्यो हेर्दा चाहिँ त्यति आनन्द आउँछ भने त्यो व्यक्ति मूर्तिमान देख्दा कस्तो हुन्छ होला, होइन? अनि त्यो व्यक्ति फेरि त्यति राम्रो व्यक्ति स्त्री भयो भने कस्तो हुन्छ होला। अब अरुणलाई त छुट्टी भइहाल्यो, कहिले छुट्टी हुँदैन। आज स्वर्गको चाहिँ के भन्छ इन्द्रको अमरावती स्वर्ग हेर्न जानु पर्यो भनेर स्त्री भनेर अरुण कहाँ गइदियो, इन्द्रको स्वर्गमा गएको। इन्द्र त ओहो यो नयाँ अप्सरा को यति राम्रो, होइन? इन्द्र त चाहिँ कामी हो, गएर झ्याउ समातिहाल्यो, बालीको जन्म भइहाल्यो। 9 महिना लागिन्थेन पहिला त, तुरुन्त तुरुन्तै भइहाल्थ्यो। बालीको जन्म भइसकेपछि अब अरुण त्यहाँबाट भागिहाल्यो, आफ्नो पुरुष रूपमा भागिहाल्यो र बालीलाई त अनैतिक होस्, होइन, विवाह नगरिकन जन्मेको हो नि त। त्यही भएर अब पृथ्वीमा जानु, भगवान रामको लीलामा सहयोग गर्नु भनेर पठाइदिनु भयो। त्यसपछि अरू काम म स्त्री भएर गएको थिएँ, त्यो भनेपछि सूर्यदेवलाई पनि हो यो त सधैँ त यो त पुरुष हो नि त, मेरो सारथी हो, यो त यस्तो राम्रो छ, स्त्री भने कस्तो हुन्छ होला भने ल ल ल एकछिन भन् त भने फ्याट्ट स्त्री भने फेरि सूर्यदेवले झ्यापा समाइहाले, सुग्रीव प्रकट भइहाल्यो होइन। सुग्रीवलाई पनि फेरि पठाइदिइहाल्यो, तपाईँले अनैतिक होस् होइन। त्यही भएर आमा एउटै हो, बाउ दुईटा फरक फरक। त्यही भएर सुग्रीव जसको चाहिँ यो चाहिँ घाँटीको नस एकदम राम्रो छ उसलाई सुग्रीव। त्यही भएर सुग्रीव र बालीको यसरी जन्म भएको थियो हेर्नुहोस् है। र सम्पूर्ण देवताहरूले आफ्नो कुलमा जन्म लिएर भगवानको लीलामा सहयोग गर्नलाई चाहिँ यसरी अगाडि बढेका थिए। र भगवान अब के गर्नुभयो अरे, चौरूभित्र प्रवेश गर्नुभयो। चौरूभित्र प्रवेश गरिसकेपछि अब तब अदृश्य भय पावक सकल सबै समुझाई, परमानन्द मगन नृप हरसन हृदय समाई। अग्निदेव चाहिँ के भन्छ, सम्पूर्ण सभालाई चाहिँ सम्झाएर अन्तर्ध्यान हुनुभयो। राजा परमानन्दमा मग्न हुनुभयो। किन भन्दाखेरि अब त्यो भविष्यान्न त्यो खीरले चाहिँ के भन्छ, अब त्यो खीर खाएर चाहिँ के भन्छ, मेरा श्रीमतीहरूको चाहिँ के भन्छ गर्भबाट चाहिँ अद्भुत सन्तानहरू उत्पन्न हुन्छन् र उहाँ खुसी भएपछि अब उहाँले के गर्नुभयो, रानीहरूलाई बनाउनु भयो। तब राय प्रिय नारी बोलाई, कौशल्यादि तहाँ चलिआई। राम सिया राम। अर्ध भाग कौशल्याई दिन्हा, उभय भाग आधे कर किन्हा। राम राम सिया राम सिया जय जय राम। एक यही विधि गर्भ सहित सब नारी, भई हृदय हर चित्त सुख भारी। राम जा दिन ते हरि गर्भ आए, सकल लोक सुख सम्पत्ति छाए। मन्दिरमा सब राज हिरानी, शोभाशील तेज की खानी। सुख जुत कछुक काल चली गए हो, जेहि प्रभु प्रकट सो अवसर भए हो। राम। मंगल भवन मंगल हारी, द्रवौ सुदशरथ अजिर बिहारी। त्यसरी अब अग्निदेवले त्यो सम्पूर्ण भविष्य अन्न दिएपछि राजा परमानन्दमा हुनुहुन्छ। त्यही भएर उहाँले सम्पूर्ण आफ्नो तिनटै रानीहरूलाई बोलाउनुहुन्छ र त्यसमध्ये आधा भाग चाहिँ कौशल्यालाई दिनुहुन्छ र बाँकीको आधा भागलाई दुई भागमा लगाएर कैकेयी र सुमित्रालाई दिनुहुन्छ, हैन, सुमित्रालाई दिनुहुन्छ। त्यसपछि अब पुरा चाहिँ के भन्छ, रानीहरू के हुनुहुन्छ, गर्भवती हुनुहुन्छ र सम्पूर्ण एकदम चाहिँ के भन्छ उहाँहरूको शोभाशील तेजकी खानी, उहाँ चाहिँ एकदमै चाहिँ के भन्छ, अब भगवान गर्भमा आउनुभएको छ, त्यो उहाँहरूको सौन्दर्यको कुनै कुरै नै छैन, हैन? र उहाँहरूको घरमा आनन्दको वातावरण छाइरहेको छ। र यहाँ भन्नुहुन्छ, जा दिन ते हरि गर्भै आए, सकल लोक सुख सम्पत्ति छाए। जब भगवान चाहिँ के भन्छ गर्भमा प्रवेश गर्नुभयो, त्यसपछि सारा संसारमा एकदम सुख सम्पत्ति छाइरहेको छ, सबैलाई आनन्दको अनुभूति भइरहेको छ, आनन्दको भइरहेको छ। र चाहिँ सम्पूर्ण रानीहरू शोभाशील तेजकी खानी, पुरा शरीरबाट औरा निक्लिरहेको छ र एकदमै आनन्दको अनुभूति भइरहेको छ, सबैजनालाई आनन्दको अनुभूति सबैको भइरहेको छ। र अब यो दिनहरू बित्दैछन् र भगवान अब यो संसारमा प्रकट हुने समय नजिक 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 आइरहेको छ, एकदमै नजिक आइरहेको छ। भगवान प्रकट हुने समय नजिक आइरहेको छ। र यहाँ अब सम्पूर्ण तिथिहरू एकदम अनुकूल भइरहेको छ, सम्पूर्ण तिथिहरू अनुकूल भइरहेको छ। यहाँ तुलसीदास लेख्नुहुन्छ, जोर लगन ग्रह बार तिथि सकल भए अनुकूल, चर अरु अचर हर्ष जुता, राम जन्म सुख मूल, राम जन्म सुख मूल। यो लग्न ग्रह बार तिथि सबै अनुकूल भइरहेको छ। जड र चेतन सबै हर्षले भरिएका छन्, किनकि श्रीरामको जन्म हुने समय भइरहेको छ। हेर्नुहोस्, नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरि प्रीता। राम राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय घनश्याम। मध्य दिवस अति शीतन घाम, हरसित सुत सन्तन मन चाहु राम। वन कुसुमित गिरि तन मनिया रा, स्रवै सकल सरितामृत धारा।
पहुँचे निज निज धाम, जगन्निवास प्रभु प्रकटे, अखिल लोक विश्राम, अखिल लोक विश्राम। भगवान राम कुन दिन प्रकट हुनुहुन्छ रे? नवमीको दिनमा प्रकट हुनुहुन्छ। हेर्नुहोस् है, वास्तवमा नवमी तिथिलाई यो कर्मकाण्डीहरूको उसमा चाहिँ त्यति राम्रो मान्दैन, कुनै शुभ कार्य यदि गर्दा पनि गर्दैन नवमी तिथिमा। त्यही भएर नवमी तिथि साह्रै चिन्तित भएर बसिरहनु भएको थियो, किन कसैले सबैले तिरस्कार गर्छ नि त। तर जसलाई सबैले तिरस्कार गर्छ उसलाई कसले अङ्गीकार गर्छ अरे? भगवान्ले। त्यही भएर भगवान्ले र माता सीताले नवमी तिथिलाई नै रोज्नुभयो र नवमी तिथिलाई नै धन्य गरिदिनु भयो। र भगवान राम चाहिँ मर्यादा पुरुषोत्तम हुनुहुन्छ, उहाँको त बाहिरभित्र सब टकाटक छ भन्छन् नि। हामी नौको गुणान गर्छौँ नि, 9 एकान 9 हुन्छ, 9 दुने 18, 1 र 8 9 हुन्छ नि, 9 तिया 27, 2 र 9 27, 10 जानुस् जता जोडे पनि नौकै नौै आउँछ। हेर्नुहोस् है, आउँछ कि आउँदैन? हो, त्यसले गर्दाखेरि तर कृष्णको के हुन्छ? अष्टमी, माथि तल माथि तल गएर हुन्छ, बुझ्न सक्छौँ। र यो भगवान रामको यस्तो मर्यादायुक्त चरित्र छ। र हामीले अघि गायौँ, नवमी तिथि मधुमास पुनिता शुक्ल पक्ष अभिजित हरिप्रीता। चैतको महिना थियो, शुक्ल पक्ष, त्यसमा पनि नवमी तिथि, अभिजित मुहूर्त, बुधबारको दिन, मध्य दिवस, दिनको ठिक्क 12 बजे हैन, समशीतोष्ण वातावरण छाइरहेको थियो, मन्द मन्द सुगन्धित हावाहरू चलिरहेको छ। शीतल मन्द सुरभि बह बाहु, हर्षित सुर सन्तन मन चाहु। असुरहरूको अत्याचारले गर्दा चाहिँ के भइरहेको थियो अरे? रावणको अत्याचारले नदीमा पानी सुद्धा बग्न छोडिसकेको थियो, त्यति अत्याचार भइरहेको थियो रावण। किनभने वर्षा हुनु पर्यो पानी पर्नलाई, ऋषि मुनिहरूलाई त त्राई त्राई मचाइरहेको थियो, यज्ञमा अग्नि बाल्न दिएको थिएन रावणले। त्यो नदीमा पानीहरू चाहिँ के भन्छ बग्न छोडिसकेको थियो। अब के भयो रे? नदीहरूमा अमृतका धारा बग्न सुरु गरे। असुरहरूको अत्याचारले गर्दा वृक्षहरूले फल र फुल दिन छोडिसकेका थिए, अब वृक्षहरू फल र फुलले लदालद भरिन सुरु गरे। साधु सन्तको मनमा चाहिँ के भन्छ एकदम त्यो दिगदारी छाइरहेको थियो। तर भगवान राम प्रकट हुँदै हुनुहुन्छ भनेपछि अब साधु सन्तको मनमा आनन्दको तरङ्गहरू लहराउन सुरु गरे। सरोवरहरूमा कमल पुष्पहरू फुल्न सुरु गरे। असुरहरूको मनमा निराशा छाउन थाल्यो। आकाशमा दुन्दुबीहरू बज्न सुरु गरे। यहाँ चाहिँ भन्नुहुन्छ नि, गह गई गगन दुन्दुबी बाजी। अब आकाशमा अब दुन्दुबी बज्न थाल्यो। गन्धर्वहरू गाउन सुरु गरिरहेका छन्, अप्सराहरू नाच्न सुरु गरिरहेका छन्, हैन। अब त सारा देवी देवताहरू स्तुति गरिरहेका छन् र ऋषिहरूको निभेको अग्नि बल्न सुरु गरेको छ अब, किनभने सबैको मनमा हर्ष छाइरहेको छ। सनातन संस्कृतिको रक्षाका लागि, रावण जस्तो असुरको विनाश गर्नका लागि भगवान श्रीराम यो पृथ्वीको भार हट्नका लागि, भक्तहरूलाई आनन्द दिनका लागि। त्यही भएर हामीले गाउने गर्छौँ दामोदर अष्टकमा, इति दृक्सु लीलाभिर आनन्द कुण्डे शोभोसम निमज्जन्तम आख्यापयन्तम। आफ्नो भक्तहरूलाई आनन्दको कुण्डमा डुबाउनको लागि, पानीको कुण्ड, तातो पानीको कुण्ड सुन्नुभएको छ नि, भगवानको लीलाको रसको आनन्दको कुण्डकोमा डुबाउनको लागि भगवानले यो लीला गर्नुहुन्छ। र त्यो भगवान राम अब ठिक दिनको 12 बजे जसरी पर्वतको शिखरहरूबाट सूर्य प्रकट हुन्छ, हेर्नुहोस् है, बिहान पर्वतको ठुला ठुला पर्वतको शिखरबाट सूर्य प्रकट हुन्छ, जसरी चाहिँ के भन्छ अँधेरी रातमा चन्द्रमा प्रकट हुन्छ, जसरी सिंहनीको गर्भबाट सिंह प्रकट हुन्छ, त्यसरी नै माता कौशल्याको हृदय गर्भबाट भगवान श्रीराम, हैन, श्रीराम चाहिँ के भन्छ, त्यसरी नै माता कौशल्याको हृदय गर्भबाट भगवान श्रीराम प्रकट हुनुभयो। अवध में आनन्द भयो, जय हो राजा राम की। किनभने अवधमा एकदम आनन्द भइरहेको छ।
आनन्द भइरहेको छ र सबैलाई हर्ष भइरहेको छ। अघि पनि भने अप्सराहरू नाचिरहेका छन्, किनभने भगवान राम जन्मिनु भएको छ। त्यो चाहिँ के भन्छ दुष्ट रावणको चाहिँ के भन्छ सखाप पार्नको लागि, सनातन संस्कृति धर्मको रक्षा गर्नका लागि र आफ्नो भक्तहरूको विभिन्न मनोकामना पुरा गर्नको लागि अवधमा महाराज दशरथको चाहिँ घरमा भगवान यसरी प्रकट हुनुहुन्छ र सारा संसारलाई चाहिँ के भन्छ त्यो मर्यादा सिकाउनुहुन्छ भगवान रामको है। त्यो रामको जन्म भएको छ। हजुर सबैजनालाई भगवान राम जन्मको धेरै धेरै शुभकामना छ। हुन त अर्को शुक्रबार भगवानको रामको चाहिँ के भन्छ जन्मदिन यहाँ भगवान भक्तहरूले मनाउनुहुन्छ, तर धेरै ठाउँ कथाहरूलाई अगाडि बढाउनु पर्ने भएको हुनाले हामी चाहिँ अगाडि नै कथा गर्नु पर्यो र धेरै लामो कथा गर्न पाइएन, 3 दिनमै सक्यो हाम्रो कथा। तर धेरै चाहिँ के भन्छ परीक्षा पनि भयो। अब यहाँ राम जन्मको खुसियालीमा यहाँ कीर्तन गर्नुपर्ने, पानीले गर्दा सबै मेचमेचमा बसिरहनु भएको छ तपाईँहरू। अब अहिले पछि हाम्रो पुष्प होली हुन्छ त्यसको खुसियालीमा, तर यहाँ चाहिँ अहिले भक्तहरूले विभिन्न सांस्कृतिक कार्यक्रम देखाउनुहुन्छ। र यति भन्दै आज यो पहिलोचोटि इस्कन कलङ्कीमा भएको यो रामनवमीको उपलक्ष्यमा भएको रामकथा आज यहाँ समाप्त भएको छ र भोलि यही कथा फेरि यहीँबाट कन्टिन्यू हुन्छ। बालकेली सुन्नु छ भने अब फेरि इस्कन नुवाकोटको पेजबाट लाइभ हुन्छ भोलि 1 बजीबाट, र त्यो कथा लम्बिँदै जाँदा फेरि पछि धादिङबाट अर्को 3 दिन हुन्छ र 9 दिनमै रामकथा चाहिँ हुन्छ र हजुरहरू सुन्न सक्नुहुन्छ है। र आजलाई चाहिँ यतिमै बिदा चाहन्छु। हरे कृष्ण।